सबै केन्द्रित अब त्यहाँबाट कमान्डो फोर्सहरू आए, भैरवनाथ गणबाट चाहिँ अब त्यो कमान्डो टोलीहरू सबै चाहिँ तपाईँको त्यहाँ केन्द्रित गरेर खन्यायो हेर्नुहोस्।
हजुर।
खन्याइसकेपछि के भयो त भन्दाखेरि हाम्रो त्यो दिन भयानक त्यो भीषण हामी त्यो घेराबन्दीमा पऱ्यौँ र भयानक लडाइँ भयो। तर त्यसमा चाहिँ हामी चाहिँ माथिल्लो भागबाट, मेरो एसल्ट चाहिँ माथिल्लो भागबाट थियो र हामीले चाहिँ त्यो सेनालाई केही साथीहरूलाई ट्विन्स मोटारका धमकाहरूले उडायो।
हजुर।
सेनासँगको लडाइँमा सबभन्दा त्यो चाहिँ कहिल्यै नबिर्सिने अर्को लडाइँ छ एउटा, त्यो चाहिँ हामीले टोटल कम्पनीलाई चाहिँ मैले लडाउनु पऱ्यो त्यहाँ चाहिँ।
हजुर।
मैले चाहिँ हजुर, मैले चाहिँ त्यहाँ पनि मैले एसल्ट कमान्डर गरेको थिएँ।
सबै जिम्मा तपाईँहरूमाथि। हजुर हजुर।
त्यहाँ चाहिँ अब भीषण त्यहाँबाट धेरै ठुलो लडाइँ भयो हेर्नुहोस्, त्यहाँ धेरै ठुलो लडाइँ भयो।
हजुर।
त्यो लडाइँ भयो ठाउँ ठाउँमै भिडन्त भयो हेर्नुहोस्। त्यो ठाउँ ठाउँमा भिडन्त हुँदै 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 चाहिँ हामी त्यो भर्याङडा सानो एउटा गाउँ थियो, त्यो एकदम लेकको हिमाली भेगको एउटा सानो गाउँ थियो।
हजुर।
त्यो गाउँमा चाहिँ चारैतिरबाट चाहिँ हामीलाई चाहिँ अब सेनाले घेरिसकेको रहेछ। त्यहाँ चाहिँ हाम्रो इन्टेलिजेन्सले खबर ल्यायो कि चारैतिर फायर खोलिसकेपछि त्यहाँबाट टोटल भिडन्त भयो। हाम्रो टोलीलाई बिचमा विभाजन गरिदियो उसले। बिचबाट चाहिँ विभाजन गरिसकेपछि त्यहाँ एकदम दुई टोली भयो।
दुई टोली भयो, छुट्यो होइन?
हाम्रो अगाडिपट्टिको इन्फेन्ट्रीको कमान्ड मैले गरेको थिएँ, पछाडिको हाम्रो बटालियन कमिसार कृपा सर, उहाँ अहिले उहाँको पनि मृत्यु भइसक्यो। अब चाहिँ एलएमजीबाट इन्साजबाट हामीले फायर गरे गरे अनि त्यो गरे गरे गऱ्यौँ। त्यो गर्दाखेरि एकछिनमा त्यहाँबाट दुईवटा हेलिकप्टर आयो हेर्नुहोस्।
फेरि
हेलिकप्टर आयो। हेलिकप्टर आइसके पछाडि तपाईँको यस्तो भयो कि त्यहाँबाट चाहिँ तलबाट भैरवनाथ गणले चाहिँ हामीलाई के हो त भन्दाखेरि गलिलले इन्फेन्ट्रीबाट आक्रमण गरेको छ, माथिबाट हवाई हमला गरेको छ हेर्नुहोस्। त्यो त के भयो त भन्दाखेरि तपाईँको यत्रो यत्रो त्यो ठिङ्ग्रे सल्लाहको हाँगा त त्यो चोट चोट काटेको छ हेर्नुहोस्। त्यो एचएमजीको बुलेटले, त्यो गोलीले यत्रो ठुल्ठुलो त्यो एचएमजीको गोली एकदम चाहिँ त्यो हेलिकप्टर कोल्ट्याएर हामीलाई हानेको हानै छ हेर्नुहोस् माथिबाट चाहिँ।
गोलीले
अनि मेरो टोलीले त्यो परिस्थिति कसरी सम्हाल्ने भन्ने कुरो नै त्यहाँ अब तपाईँको चाहिँ अब गाह्रो पर्ने अवस्था थियो कि। अनि त्यहाँबाट हान्दा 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 चाहिँ के हो त भन्दाखेरि यदि हामी आत्तिएको भए, हामी होपलेस भएको भए त त्यो हामी सबै नै सकिन्थ्यौँ। अनि त्यसको एउटा रोचक पाटो चाहिँ के छ भन्दाखेरि हामी त्यो दिन 3 दिनसम्म हामी त्यो चाइनाको जङ्गलमा हरायौँ हेर्नुहोस्।
चाइना नै छिर्नुभयो।
चाइना होइन, त्यो कमान्डको रेकी गर्नको लागि म गएको थिएँ हेर्नुहोस्।
हजुर।
अब जिन्दगीमा नराम्रो भोगाइ चाहिँ त्यहाँ पऱ्यो।
के भयो त्यस्तो?
त्यहाँ रेकी गर्न जाँदाखेरि चाहिँ म उल्टै त्यहाँ गिरफ्तार परेँ हेर्नुहोस्।
ए, पक्राउ पर्नुभयो।
हजुर, त्यहाँ म चाहिँ यातनाको बयान गरी साध्य छैन हेर्नुहोस्। यातना हिटरमा पिसाब फेराउनेदेखि चाहिँ तपाईँको अब हरेक बेलना पेल्नेदेखि लिएर त्यो यातना त कति सहियो कति नि तपाईँको। अब त्यो पेन्टी मात्रै लगाएर नाङ्गै बनाएर चाहिँ अब उसले यातना दियो। यातना दिइसकेपछि मलाई चाहिँ 1 महिना पछाडि बेपत्ता बनाएको। म त फेरि एउटा चाहिँ लडाइँको घाइते मान्छे थिएँ।
हजुर।
अनि त्यो यो यातना दिनुभन्दा त बरु मर्नै पाए हुन्थ्यो जस्तो पनि अनुभव भएको थियो। रातको 12 बजे हिरासतबाट निकालेर चाहिँ कता लाने भन्दाखेरि जङ्गलमा लैजाने र खाल्डोमा यति घाँटीसम्म पुरिदिने र तेरो अन्तिम इच्छा के छ भनेर मर्दाखेरि चाहिँ आँसु झार्नुहुन्न भन्ने चाहिँ मलाई लागेको थियो। म आँसु नझारी नै मर्छु, एक गोली खानु हो, अब पहिला अलिअलि दुख्ला, त्यहाँबाट चाहिँ जिन्दगीभरि नै निदाइन्छ, जिन्दगी नै निदाउँछ भन्ने लागेको थियो।
हजुर।
अनि त्यसो हुँदाखेरि चाहिँ उसले मैले अन्तिम इच्छा सोद्धाखेरि हिटरमा पिसाब चाहिँ अलिकति तुरुक्कै फेरिसकेपछि त्यो ढल्यो। अब कति घन्टासम्म त्यो बेहोस भयो। त्यो उस्तै अलि दह्रोखरो मान्छे चाहिँ छिटै बिउजिने रहेछ, 2-3 घन्टामा बिउजिने रहेछ।
हजुर।
तर अरू त्यस्तै दुब्लो पातलो शक्ति नभएको मान्छे चाहिँ 5-6 घन्टापछि बिउजिने रहेछ।
त्यो
सबभन्दा डेन्जर यातना चाहिँ त्यो रहेछ हेर्नुहोस्, मुटुमै झड्का पुग्ने रहेछ त्यो चाहिँ। अर्को कुरा चाहिँ त्यो बेलना पेल्ने, यस्तो सुताएर चाहिँ दुईपट्टिबाट त्यो बाँसको त दुईपट्टिबाट बसेर त्यो बेलना पेल्ने सबभन्दा खतरा यातना चाहिँ त्यो।
हजुर। कतिजना?
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी। सदा चाहिँ आज पनि हामी नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा तत्कालीन जनमुक्ति सेना नेपालका ब्रिगेड सह कमान्डर डम्बर थामी अनुपम हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
यहाँ चाहिँ दोलखा जिल्लामा जन्मेको कुरा गर्नुभयो होइन?
हजुर, मेरो चाहिँ जन्म चाहिँ दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 6, तत्कालीन गाविस चाहिँ लापिलाङ गाविस वडा नम्बर 6 नै थियो।
यहाँ अब दोलखा जिल्ला भनेपछि त मध्य नेपाल लगभग पर्यो होइन यो?
हजुर, यसलाई चाहिँ हामी पूर्वी पहाडी भन्छौँ, पूर्वी पहाडी जिल्ला पर्छ हाम्रो चाहिँ मुख्यत मध्येको नजिक पूर्वी पहाडी जिल्ला पर्छ।
मुख्य नेपाल जिल्ला।
माओवादीको प्रभाव कस्तो थियो यहाँहरूको त्यो गाउँमा चाहिँ?
हाम्रोमा चाहिँ माओवादीको प्रभाव चाहिँ अब 2052 साल माघ 1 गते चाहिँ अब चरीकोट सदरमुकाममा चाहिँ रितबहादुर खड्काको नेतृत्वमा 42,000 थान डिटोनेटर, सडक विभागको 42,000 थान डिटोनेटर कब्जा भएदेखि चाहिँ जनयुद्ध, त्यस पछाडि चाहिँ हाम्रो जनयुद्धको बारेमा चाहिँ निकै ठुलो प्रचार भएर निकै ठुलो घनीभूत केन्द्र भयो।
रितबहादुर खड्का बितिसक्नुभयो होइन?
हजुर, उहाँ चाहिँ अब पछि केन्द्रीय समितिको जिम्मेवारी लिएर फर्किँदाखेरि उहाँलाई चाहिँ अब उहाँको चाहिँ रौतहटमा शहादत भयो।
उहाँ चाहिँ लडाइँमा पर्नुभयो अथवा त्यसरी चाहिँ पक्राउ गरेर हत्या गरे, कस्तो हो
उहाँ चाहिँ बिचमा इन्काउन्टरमा पर्नुभयो र केन्द्रीय समितिको बैठक सकेर आउँदाखेरि चाहिँ उहाँ चाहिँ रौतहट जिल्लामा चाहिँ इन्काउन्टरमा परेर उहाँको शहादत भयो।
प्रहरीको? विशेष त दोलखामा पनि अब माओवादीका चाहिँ ठुला ठुला नेताहरू चाहिँ हुनुहुन्छ त्यहाँ होइन? तपाईँ चाहिँ कसरी यो माओवादी पार्टीसँग आबद्ध हुनुभयो, कसरी चाहिँ भूमिगत हुनुपर्ने अवस्था आयो, अलिकति बाल्यकालको विषयमा समेत चर्चा गरेर यहाँको चाहिँ छोटकरीमा
मेरो चाहिँ तपाईँको 2040 सालको पिस्कर हत्याकाण्ड पछाडि चाहिँ हाम्रो गाउँमा पहिला एमालेका भूमिगत नेताहरू माधव पौडेल, अमृत बोहरा, मिरा थामी लगायतका चाहिँ नेताहरू हाम्रो घरमा भूमिगत बस्नुहुन्थ्यो। मेरो बुवा चाहिँ राजनीतिक पृष्ठभूमिकै हुनुहुन्थ्यो। 2035 सालदेखि नै, 2036 सालदेखि नै जनमत सङ्ग्रहदेखि चाहिँ कम्युनिस्ट चेतना चाहिँ मेरो बुवामा थियो। त्यही प्रभावले चाहिँ हाम्रो चाहिँ परिवारमा चाहिँ एउटा कम्युनिस्ट पार्टीको प्रभाव परेको थियो। त्यो भएको हिसाबले चाहिँ म सानैदेखि अब एमालेसँग, अब तत्कालीन एमालेसँग आबद्ध थिएँ र विद्यार्थी सङ्गठनमा थिएँ। त्योभन्दा पछाडि चाहिँ म 2052 सालमा गङ्गा कार्की विश्व, रितबहादुर खड्का दाईहरूसँग चाहिँ भेट भइसके पछाडि चाहिँ म अखिल क्रान्तिकारीको जिल्ला कमिटीको सदस्य भएर चाहिँ त्यहाँबाट मेरो राजनीतिक यात्रा सुरु भयो।
खास के कुराले चाहिँ यहाँलाई प्रभावित पार्यो र माओवादीसँग निकट हुन पुग्नुभयो यहाँ चाहिँ?
हामी चाहिँ यो थामी समुदाय चाहिँ अत्यन्त सीमान्तकृत जाति र चाहिँ हामी अत्यन्तै उत्पीडनमा परेको र अत्यन्तै पछाडि परेको जाति भएको हिसाबले चाहिँ हामीमा चरम गरिबी, चरम अभाव भएको हिसाबले चाहिँ अब हामीले चाहिँ हाम्रो पनि जिन्दगी केही सुध्रिन्छ भने, हाम्रो पनि जिन्दगीमा केही परिवर्तन आउँछ भने चाहिँ अब माओवादीमा जनयुद्धमा लाग्छु भनेर नै म यसरी लागेँ।
यहाँ चाहिँ पहिलोपटक भूमिगत हुँदाखेरि कति वर्षको हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो कि पढाइ छोडिसक्नु भएको थियो कि कस्तो थियो अवस्था?
म चाहिँ 2054 सालको दसैँको टिकाको दिन असोज 25 गते भूमिगत भएँ।
हजुर।
त्यो चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि म चाहिँ एसएलसी, मैले आफ्नो एसएलसी सकेर म कलेज पढ्दै थिएँ त्यतिखेर।
ए हजुर,
त्यतिखेर पढ्दाखेरि चाहिँ म 2054 साल असोज 25 गते दसैँको टिकाको दिन थियो चाहिँ मेरो बुवा मम्मी चाहिँ आमा चाहिँ एकदम सानैदेखि अब पहिलादेखि नै कम्युनिस्ट पार्टीमा लाग्ने भएको हिसाबले चाहिँ मलाई अरूको जस्तो चाहिँ अब छेकथुन भएन र चाहिँ मलाई दसैँमा टिका लगाएर नै मलाई चाहिँ मेरो एउटा छोरा युद्धमा जान्छ भने ठिक छ भनेर चाहिँ मलाई युद्धमा पठाउनु भएको हो। त्यसै गरी चाहिँ म मेरो बुवा आमाप्रति चाहिँ त्यो गर्व गर्छु म।
आफै बिदाई गरेरै पठाउनु भयो है घर परिवारले
हजुर, बिदाई गरेर जम्मा हामी चारजना त्यो दिन भूमिगत भएका थियौँ गाउँका।
गाउँका?
एकजना ठिलबहादुर थामी, एकजना देवेन्द्र थामी, एकजना इन्द्र थामी र एकजना म डम्बर थामी, चारजना युवाहरू हामी त्यो दिन हिँडेका थियौँ। त्यो दिन एकैचोटि हामी हिँड्यौँ र पछि ठिलबहादुर थामी चाहिँ पछि फेरि शहीद हुनुभयो उहाँ चाहिँ, र चाहिँ दुईजना साथीहरूले चाहिँ यात्रा बिचैमा रोक्नुभयो र चाहिँ म निरन्तर नै रहेँ।
एक्लो यात्रा चाहिँ तपाईँको मात्रै रह्यो निरन्तर?
हजुर, एक्लो यात्रा चाहिँ मेरो पनि मात्रै रह्यो।
यहाँ त अब जब चाहिँ माओवादीमा भूमिगत भएर चाहिँ लागिसकेपछि विभिन्न सङ्घ सङ्गठनहरू मोर्चाहरूमा पनि सहभागी चाहिँ कार्यरत रहनुभयो होला। विशेष त कुन कुन क्षेत्रमा रहेर काम गर्नुभयो यहाँले चाहिँ माओवादी पार्टीको?
म चाहिँ यस्तो भयो तपाईँको मेरो इतिहासको कुरा गर्नुपर्दाखेरि म पहिला गुरिला स्क्वाडमा काम गरेँ।
ए
गुरिला स्क्वाडबाट काम गर्दाखेरि मेरो चाहिँ विद्यार्थी सङ्गठनको अखिल क्रान्तिकारीको जिल्ला सङ्गठन समितिको सदस्य पनि थिएँ र त्यहाँदेखि गर्दै जाँदाखेरि अब सङ्गठनको काम छोडेर चाहिँ म त कता जोडिएँ भन्दाखेरि एकैचोटि अनि जनमुक्ति सेनाको फर्मेसनमा अनि सेक्सन कमान्डरको रूपमा म जोडिएँ।
हजुर। उसो भए यहाँ चाहिँ यो सङ्गठनमा भन्दा पनि विशेष त फौजी क्षेत्रमै रहनुभयो है लामो समय चाहिँ?
हजुर, विशेष गरी म फौजी क्षेत्रमा रहेँ र चाहिँ फौजी क्षेत्रमा रहँदाखेरि 2055 साल असार 5 गते चाहिँ हाम्रो नयाँ पुल एउटा भिडन्त भयो। त्यतिखेर किलो सेराटो भन्ने अपरेसन चलेको थियो।
त्यति बेला है।
हजुर, त्यतिखेर सर्च एन्ड किल, खोज र मार भन्ने त्यो अपरेसन चलेको थियो।
त्यसको चाहिँ नारा चाहिँ सर्च एन्ड किल।
हजुर, सर्च एन्ड किल थियो, खोज र मार भन्ने।
ए
त्यसमा हामी पऱ्यौँ। दोलखाको सिङ्गो टिम थियौँ हामी त्यतिखेर, जम्मा 11 जना थियौँ त्यहाँ हामी।
दोलखाको
त्यतिखेर 2054-55 सालसम्म हामी दोलखाको चाहिँ सम्पूर्ण टिम चाहिँ 11 जना थियौँ त्यतिखेर, जम्मा त्यतिजना थियौँ।
जम्मा है।
सबै नेतृत्वहरू पनि हुनुहुन्थ्यो, गङ्गा कार्की, विश्व जस्तै शङ्कर लामाहरू, अस्मिता देवी खड्काहरू सबै हुनुहुन्थ्यो, विशाल खड्काहरू सबै हुनुहुन्थ्यो। त्यसमा चाहिँ हामी 11 जना थियौँ। त्यो दिन भयानक त्यो भीषण हामी त्यो घेराबन्दीमा पऱ्यौँ र भयानक लडाइँ भयो। तर त्यसमा चाहिँ हामी एकजना शहीद, सिन्धुपाल्चोकको एकजना साथी शरद भन्ने साथी शहीद हुनुभयो र हामी बाँकी साथीहरू चाहिँ अब बाँच्यौँ।
हजुर, प्रहरीको घेरा थियो होला होइन त्यो?
हजुर, प्रहरीको घेरा थियो एकदम।
त्यति बेला दङ्गा प्रहरी सायद
त्यतिखेर दङ्गा प्रहरीले चाहिँ तपाईँको हामी त्यो एउटा नयाँ पुल भन्ने एउटा नाका क्रस गर्नुपर्ने थियो, त्यहाँ चाहिँ एम्बुस थापेर बसिएको रहेछ। हामी पुल क्रस गर्दा गर्दै चाहिँ त्यहाँ भीषण भिडन्त भयो। त्यो हामीसँग पनि थियो, हामी ग्रेनेडहरू, माइनहरू र पेस्तोलहरू थियो।
तपाईँहरूसँग पनि थियो उसो हतियार।
त्यहाँ चाहिँ विशेष गरी गङ्गा कार्कीले पेस्तोल फायरिङ गर्नुभयो। हामीसँग टुटु राइफल थियो, त्यो टुटु राइफलले पनि फायरिङ गऱ्यौँ र अलिकति बच्ने कुरा हो, तर एकजना साथी चाहिँ त्यहाँ शहीद हुनुभयो। अनि त्यसभन्दा पछाडि चाहिँ अब श्रृङ्खलाबद्ध लडाइँहरू लड्दै गयौँ।
जस्तै त्यो अलिकति मैले त्यहाँको बारेमा चाहिँ जिज्ञासा राखेँ, तपाईँहरूको आउँदै हुनुहुन्छ भन्ने चाहिँ जानकारी प्रहरीलाई पहिल्यै थाहा रहेछ होइन सबै कुराहरू?
हजुर, त्यो चाहिँ अब त्यतिखेर किला सेराटुको चाहिँ एकदम त्यो जर्जर अवस्था थियो, त्यतिखेर चाहिँ भयानक अवस्था थियो। त्यहाँ चाहिँ शङ्का लाग्ने बित्तिकै गोली ठोक्ने अवस्था थियो। त्यस्तो हजुर आदेश त्यस्तो थियो।
आदेश चाहिँ त्यस्तो थियो।
त्यो बेलामा हाम्रो सुराकी लागेछ बिचमा, त्यो हामीलाई थाहा भएन। भरे यो नाका यति बजे क्रस गर्दैछन् भन्ने चाहिँ त्यहाँ सुराकी लागेछ र हामीमाथि चाहिँ त्यो एक्कासी हामी पुल क्रस गर्दा गर्दै चाहिँ दुवैपट्टिबाट यसरी चाहिँ भीषण हामीमाथि फायरिङ भयो।
त्यति धेरै सङ्ख्यामा प्रहरीहरूको फायरिङ हुँदा पनि तपाईँहरू कसरी चाहिँ त्यो बच्न सम्भव भयो त्यो चाहिँ लडाइँ?
हामी चाहिँ तपाईँको त्यो आफ्नो तरिकाले बच्यौँ। हामी कोही फायरिङ गरेर बच्यौँ, कोही साथीले झोला फाल्नुभयो, झोला फाल्दाखेरि बम फाल्यो भन्ने भयो। हामीसँग एउटा चाहिँ माइन पनि थियो त्यतिखेर, त्यो माइन फाल्दाखेरि चाहिँ अब माइन चार्ज हुँदैछ भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यो प्रहरीहरूले अलिकति चाहिँ अब हच्किएको हिसाबले चाहिँ हामी बच्यौँ त्यसमा चाहिँ।
यहाँ त त्यति पुरानो चाहिँ अब माओवादीमा पूर्णकालीन भएर लाग्नुभएको चाहिँ मान्छे हुनुहुन्छ, यहाँ त धेरै युद्ध मोर्चाहरूमा सहभागी हुनुभयो होला होइन? त्यसपछि पनि अब दोलखामा पनि विभिन्न घटनाहरू घट्यो होला नि।
हजुर, म करिब करिब चाहिँ साना ठुला गरी चाहिँ 3 दर्जन युद्ध मोर्चाहरूमा भाग लिएँ र भाग लिँदै जाँदाखेरि अब
हजुर हजुर। त्यसपछि चाहिँ कुनै घटना घट्यो त्यहाँ दोलखामा?
त्यसपछि घटना चाहिँ अब त्यति ठुलो घटना घटेन, किनकि अब भिडन्तहरू त भए, भिडन्तहरू भए, त्यति ठुलो ठुलो अब अलि पछाडि धेरै ठुलो भिडन्तहरू भए।
हजुर हजुर हजुर
र त्योभन्दा पछाडि चाहिँ म अब नयाँ पुल घटनापछि फेरि 2056 सालमा चाहिँ म पहिलो लडाइँ चाहिँ भीमखोरी प्रहरी इलाका प्रहरी चौकीमा चाहिँ एसाल्ट सदस्यको रूपमा गएर त्यहाँ फौजी मोर्चामा भाग लिने मौका पाएँ।
हजुर।
त्यसपछि चाहिँ अझ श्रृङ्खलाबद्ध लडाइँहरू, अनि त्यहाँबाट मेलोङ प्रहरी चौकीमा भयो, त्यहाँबाट फेरि जुनबेसी प्रहरी चौकीमा भयो, त्यहाँदेखि फेरि यता ठोकरपा प्रहरी चौकीमा भयो, किराँती छाप प्रहरी चौकीमा भयो, त्यहाँबाट फेरि यता आएर चाहिँ तपाईँको दोरम्बा इलाका प्रहरी कार्यालय भयो। यो चाहिँ मेरो श्रृङ्खलाबद्ध प्रहरीसँगको लडाइँहरू चाहिँ यी हुन्।
त्यति बेला त प्रहरीसँग नै अब लडाइँहरू भइरहेको अवस्था थियो। अब तपाईँ धेरै अगाडि नै जनमुक्ति सेनामा चाहिँ आबद्ध भएको हुनाले थुप्रै प्रहरी चौकीहरूको अनुभव यहाँसँग रहेछ। त्यसमध्ये पनि यहाँ चाहिँ अलि विशेष लाग्ने प्रहरी चौकीको अलि पेचिलो लडाइँ, अलि अप्ठ्यारो लडाइँ चाहिँ कुन ठाउँमा भयो त्यहाँ चाहिँ?
त्यो प्रहरीसँगको सबभन्दा पेचिलो लडाइँ चाहिँ मैना पोखरी लडाइँ भयो। हेर्नुहोस्, मैना अझ दोलखाको मैना पोखरी इलाका प्रहरी कार्यालय थियो, त्यो चाहिँ दङ्गा बेस क्याम्प थियो।
मैना पोखरी दोलखाकै होइन?
हेर्नुहोस्, त्यसको फोर्टिफिकेसन भनेको चाहिँ त्यसको सुरक्षा व्यवस्था चाहिँ नेपाल आर्मीले जिरीबाट आएको तत्कालीन नेपाली सेनाले चाहिँ त्यसको फोर्टिफिकेसन बनाइदिएको थियो।
ठुलै फौज थियो। हजुर।
त्यो चाहिँ एकदम त्यतिखेरसम्म हामीले माइनसँग लडेका थिएनौँ, त्यतिखेर माइन पनि बिछ्याएको थियो र त्यतिखेर चाहिँ हामीले एकदम चुनौतीपूर्ण लडाइँ त्यो चाहिँ अब अर्धसैनिक बल जस्तोसँग चाहिँ स्ट्राइकिङ बेससँग चाहिँ हामीले त्यहाँ लडाइँ लड्यौँ।
ए, एउटा ब्यारेक प्रकारको थियो उसो भए त्यो।
हजुर, त्यो ब्यारेक प्रकारको थियो। त्यहाँ चाहिँ अब सुरक्षा व्यवस्था त्यो खालको थियो र चाहिँ माइनसँग पनि हामी लड्यौँ र सबभन्दा म चाहिँ त्यही मैना पोखरी चौकीमा चाहिँ मैले एसाल्ट कमान्डर गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम गम्भीर घाइते पनि म त्यहीँ नै भएँ।
ए, त्यहाँ चाहिँ घाइते पनि हुनुभयो? के भयो?
हजुर, त्यहाँ चाहिँ त्यो चाहिँ मलाई त्यहाँ चाहिँ म आफ्नो एसाल्ट सम्हाल्दै जाँदाखेरि अब त्यहाँ चाहिँ अब लडाइँ फाइनल हुने बेलामा चाहिँ म एउटा टनेलबाट चाहिँ तपाईँको भित्र चाहिँ सर्च गर्दै जाँदै थिएँ। सर्च गर्दै जाँदाखेरि एउटा त्यहाँ लडिरहेको राइफल अब टिप्दै थिएँ। त्यतिखेर चाहिँ मलाई भित्रबाट चाहिँ अब एउटा बङ्करबाट रहेको पुलिसले चाहिँ त्यहाँ मलाई चाहिँ अब राइफल चार्ज गर्यो। राइफल चार्ज गरेपछि म त्यहीँ नै ढलेँ।
ए, तपाईँलाई गोली नै लाग्यो?
हजुर, गोली नै लाग्यो। त्यो गोली चाहिँ मेरो पेटमा गोली लागेर पछाडि पिठ्यौँबाट निस्क्यो। हेर्नुहोस्, त्यो चाहिँ एकदम ठुलै घाउ बनायो र त्यहाँबाट मैले के अरे एसल्ट सम्हाल्न सकिनँ, असमर्थ भएँ।
ए, ठुलै घाउ बनायो है त्यसले।
त्यहाँदेखि चाहिँ साथीहरूले मलाई बोकेर त्यो टनेलबाट चाहिँ अनि बाहिर ल्याउनु भयो। बाहिर ल्याइसकेपछि म अर्धचेतमा नै चाहिँ अब त्यहाँबाट बेहोस भएँ।
त्यो चाहिँ लडाइँ अब लामै भयो, त्यो लामो धेरै घन्टासम्मै चल्यो?
त्यो लडाइँ चाहिँ हेर्नुहोस् एकदम हामीले कठिन लडाइँ थियो। त्यो चाहिँ हामीले चाहिँ अब त्यो त्यस्तो खालको फोर्टिफिकेसनसम्म त्यति बेलासम्म पूर्वको हकमा हामीले लडाइँ लडेका थिएनौँ। त्यो चाहिँ हाम्रो पूर्वमा चाहिँ अस्थायी कम्पनी जुटाएर चाहिँ हामीले त्यो लडाइँ लडेका थियौँ।
हजुर।
त्यो अस्थायी कम्पनीको लडाइँ चाहिँ एकदम पेचिलो, एकदम भीषण थियो। त्यो चाहिँ एकदम हामीले चाहिँ त्यहाँ युद्ध कौशलता चाहिँ अत्यन्त प्रयोग गर्नुपर्ने थियो र त्यहाँ अत्यन्त हामी होमिनुपर्ने अवस्था थियो। किनकि त्यो लडाइँ हामीले नजितेको भए, त्यो लडाइँमा विजय प्राप्त नगरेको भए हामीले चाहिँ धेरै लडाइँहरू फ्लप खान्थ्यौँ। हेर्नुहोस्, त्यो त्यस्तो खालको लडाइँ थियो कि त्यो चाहिँ अब तिनजना साथीहरू त्यहाँ शहीद पनि हुनुभयो। एसल्ट कमान्डर नै साथीहरू दिपेन्द्र, धर्मेन्द्र, सज्जन भन्ने तिनजना साथीहरू शहीद पनि हुनुभयो। त्यो अत्यन्त पेचिलो, अत्यन्त भीषण लडाइँ चाहिँ त्यो थियो। हेर्नुहोस्, त्यहाँ चाहिँ इलाका प्रहरी कार्यालय हो, त्यहाँ चाहिँ लगभग 45-50 जनाको फोर्स थियो त्यतिखेर।
ठुलै सङ्ख्यामा रहेछन् प्रहरीहरू पनि? तपाईँहरूको पनि ठुलै थियो होला फोर्स?
हामीले चाहिँ एउटा पूर्वबाट नै अब पूर्व सुदूर पूर्वदेखि हाम्रो फोर्स चाहिँ कलेक्सन गरेर तपाईँको अस्थायी कम्पनीको फर्मेसनले लडेको थियो त्यो फोर्स।
लगभग एउटा कम्पनीको सङ्ख्या थियो।
हजुर, लगभग हाम्रो चाहिँ एउटा कम्पनीको सङ्ख्या थियो त्यसमा, नफरी थियो।
ए, त्यो चाहिँ बिहान पख मात्रै नियन्त्रणमा आयो कि कस्तो भयो त्यहाँ?
हजुर, त्यहाँ हामी चाहिँ अब रेक्की गर्दाखेरि के भयो भन्दाखेरि त्यहाँको प्रहरीहरू सबै अल आउट भएका रहेछन्, सबै अल आउट भएका रहेछन् र त्यहाँ कतिखेर उनीहरू प्रहरी चौकीभित्र पस्छन् र हमला गरौँ भन्दा भन्दै हाम्रो चाहिँ त्यो समय हेर्दा हेर्दाखेरि चाहिँ बिहानको 3 बज्यो।
ए
हेर्नुहोस्, बिहानको 3 बज्यो, 3 बजेपछि मात्रै हाम्रो फायर ओपन भयो।
हजुर।
त्यही भएको कारणले चाहिँ हामीले चाहिँ अब त्यो भने जस्तो गरी पनि लडाइँ लड्न पाएनौँ। त्यो लडाइँ त जित्नै पर्ने थियो। त्यसै कारण लडाइँ लड्दा लड्दै नै त्यहाँ एकदम उज्यालो भयो।
ए,
उज्यालो भइन्जेलसम्म नै हामी त्यहाँ लडाइँ लड्यौँ।
त्यहाँ तपाईँहरू कब्जामा आएन त्यो?
त्यो चाहिँ अब पूर्ण रूपमा चाहिँ कब्जामा आएन। जस्तै अब 5-7 जना प्रहरीहरू चाहिँ माथि घरको छतमा, चौकीको छतमा बसेर चाहिँ अब ग्रेनेड चार्ज गरिरहे। अनि हामी उज्यालो भएपछि चाहिँ हामी फर्क्यौँ। धेरै उज्यालो भइसकेको थियो, अब घाम झुल्किने बेला भइसकेको थियो, त्यही भएर हामी फर्क्यौँ, त्यहाँबाट रिट्रिट भयौँ।
उसो भए तपाईँ सहभागी भएको चाहिँ लडाइँहरूमध्ये प्रहरीसँगको हार भएको लडाइँ त्यही मात्रै हो कि अरू पनि त्यस्तो भयो?
अरू ठाउँमा त अरू एउटा चाहिँ छ, त्यो अर्को एउटा चाहिँ प्रहरीसँग लडाइँ लड्दा चाहिँ मेलुङ प्रहरी इलाका प्रहरी कार्यालय लड्यौँ हामी 2056 सालमा। त्यो चाहिँ भीमखोरी लडाइँ पछाडि त्यहाँ लडेका थियौँ। त्यो लडाइँ पनि हाम्रो असफल भयो। हेर्नुहोस्, त्यहाँ चाहिँ के हो त भन्दाखेरि त्यहाँ चाहिँ उचित हाम्रो एसाल्टहरूलाई संयोजन गर्न नसक्दाखेरि त्यहाँ चाहिँ अब पूर्वको चाहिँ त्यतिखेरको तत्कालीन पूर्वाञ्चल ब्युरो इन्चार्ज त्यहाँ चाहिँ आलोक पनि त्यहाँ जानुभएको थियो।
त्यहाँ पनि चाहिँ हजुर हजुर।
त्यो लडाइँमा अलि माथि बसेर नै उहाँले कमान्ड गर्नुभएको थियो।
ए,
त्यो लडाइँ चाहिँ हामीले त्यहाँ पनि असफलता बेहोऱ्यौँ प्रहरीसँगको लडाइँमा।
त्यो जुन तपाईँहरूले असफलता बेहोरेका लडाइँहरू हुन्थे त्यहाँ चाहिँ क्षति बढी हुन्थ्यो होला नि त्यस्तोमा चाहिँ?
त्यहाँ चाहिँ क्षति भयो हजुर, असफल लडाइँहरूमा क्षति त अवश्य हुने नै भए। त्यो चाहिँ अब युद्धको नियमले पनि त्यही भन्छ कि अब हाम्रो प्रति क्षति भएपछि हामी लडाइँ हार्छौँ भन्ने खालको हुन्छ। त्यो चाहिँ अब क्षति नभइकन गरिने लडाइँहरू चाहिँ अब त्यसलाई विजय मानिन्छ, त्यहाँ स्वाभाविक रूपले नै त्यो भयो।
त्यसपछि फर्किने पनि हुने भयो। जस्तै तपाईँ चाहिँ घाइते भएको लडाइँकै कुरा, मैना पोखरीको कुरा गर्दाखेरि त्यहाँ चाहिँ प्रहरीहरूतर्फ पनि त्यस्तो चाहिँ क्षति हुने अथवा तपाईँहरूले हतियार लिने पनि भयो कि कस्तो हो त्यो चाहिँ?
हजुर, त्यहाँ हतियार त हामीले लियौँ, 10-12 थान हतियार पनि लियौँ।
हजुर।
प्रहरीहरूले पनि 8-10 जना पनि प्रहरीहरू पनि त्यहाँ ढले र चाहिँ त्यो पूर्ण रूपमा मात्रै अब त्यो कब्जामा आउन सकेन, किनकि उज्यालो भयो र मौसम के अरे अब समय प्रतिकूल भएको हिसाबले नै त्यो पूर्ण रूपमा कब्जामा आउन सकेन।
त्यसपछि त आर्मीसँग सुरु भयो होला नि होइन लडाइँहरू? जब चाहिँ
त्यसपछि चाहिँ तपाईँको त्यो लडाइँ लडेपछि म घाइते भए पछाडि केही समय उपचारमा बसेँ, लगभग 5-6 महिना उपचार गर्नै लाग्यो।
लाग्यो,
त्यसपछि हजुर त्यो नेपालमै भयो उपचार।
नेपालमै भयो उपचार?
त्यतिखेर नेपालमा लुकीछिपी उपचार गर्ने कुराहरू थिए, सम्भावनाहरू थिए।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ तपाईँको म केही समय फेरि जिल्ला पार्टीसँग जोडिएर काम गरेँ।
हजुर।
जिल्ला पार्टीसँग तपाईँको केही 2 वर्ष, लगभग 2 वर्ष मैले जिल्ला पार्टीसँग काम गरेँ। जिल्ला सङ्गठन समितिको चाहिँ म एरिया सेक्रेटरी भएर काम गरेँ, सचिवालय सदस्य भएर काम गरेँ र जिल्ला जनसभा सरकारको पनि उपप्रमुख भएर पनि मैले काम गरेँ। र फेरि म 2060 सालमा जनमुक्ति सेनाको कम्पनी कमिसार भएर फेरि म सैन्य सङ्गठनसँग फेरि अनि जोडिएँ।
ए, पछि कमिसारको रूपमा जानुभयो है?
हजुर, म चाहिँ कमिसारको रूपमा गएँ, कम्पनी कमिसार भएर बेथान स्मृति ब्रिगेड 14 बटालियन ए कम्पनीको कमिसार भएर चाहिँ फेरि म अनि फेरि जनमुक्ति सेनाको फर्मेसनलाई मैले निरन्तरता दिएँ।
यहाँको जिल्ला चोरीकोटमा पनि एकचोटि लडाइँ भएको कुराहरू हामी सुन्थ्यौँ, त्यो लडाइँमा यहाँ सहभागी हुनुभयो कि भन्नुभयो?
हजुर, त्यो चरीकोटमा पनि म सहभागी थिएँ। त्योभन्दा अगाडि अरू लडाइँहरू छन् हेर्नुहोस् त्यो।
त्यसभन्दा अगाडि पनि ठुला ठुला लडाइँ भयो होइन?
हजुर, त्यसभन्दा अगाडि चाहिँ तपाईँको म चाहिँ अब कम्पनी कमिसार भएर गइसके पछाडि पहिलो मोर्चा चाहिँ फेरि मेरो यो बयलबास कमान्डो भयो। त्यहाँ चाहिँ दिउँसै बयलबास इलाका प्रहरीका कार्यालयमाथि हामीले त्यहाँ चाहिँ कमान्डो एक्सन गऱ्यौँ।
ए हजुर हजुर।
त्यो कमान्डो एक्सन पछाडि त्यो चाहिँ दिउँसै अब ट्रकमा गएर, अब धान बोक्ने ट्रकमा गएर, अब त्रिपालले छोपिएको ट्रकमा गएर दिउँसै चाहिँ हामी एउटा एसटिएफ बनाएर गएका थियौँ।
कस्तो टाइपको भएको थियो त्यो चाहिँ? हजुर।
अब कमान्ड चाहिँ यता एउटा हाम्रो गोविन्दबहादुर बटाला जीवितको थियो भने मैले सहकमान्ड गरेको थिएँ।
ए
त्यसमा चाहिँ हामी दिउँसै गएर तराईको ठाउँमा पुलिसहरू चाहिँ अब क्यारिम खेलेर बसिरहेका रहेछन् र अलि अत्यन्तै अब तराईमा त अब यहाँ खतरा छैन हिसाबले उनीहरू बसिरहेका छन्।
हजुर।
त्यतिखेर चाहिँ हामीले दिउँसोको 1 बजे चाहिँ हामीले कमान्डो एक्सन गऱ्यौँ त्यहाँ चाहिँ।
त्यति बेला चाहिँ अत्याधुनिक र साना हतियारहरू मात्रै लिएर जानुभयो होला होइन?
हजुर, त्यतिखेर चाहिँ सम्पूर्ण हतियारहरू कब्जा गरेर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ।
तपाईँहरूका पनि त्यहाँ हतियार चाहिँ साना साना हतियार लिएर जानुभएको थियो त्यहाँ जाँदाखेरि?
हामीले चाहिँ त्यहाँ तपाईँको हतियारहरू चाहिँ, हतियार त हामीसँग आधुनिक हतियार नै थियो, AK-47हरू लिएर गएका थियौँ।
ए ए हजुर।
त्यसो भएको हिसाबले चाहिँ हामीले त्यहाँ छिटै नै कब्जा गर्न सक्यौँ।
प्रहरीहरूले त उसो प्रतिकार गर्ने अवसरै थिएन होला,
प्रहरीहरूले त्यहाँ एक फायरिङ पनि गर्ने अवसर भएन।
उसमा त्यहाँ क्षति पनि भएन होला खासै?
हजुर, हाम्रो पनि क्षति भएन, उनीहरूको पनि क्षति भएन। त्यहाँ चाहिँ आत्मसमर्पण जस्तो भयो। उनीहरूले हतियार छाडेर चाहिँ खेतको गरै गरा पाटै पाटो खेतभरि नै अब उनीहरू भागे।
हतियारहरू भागाभाग भयो।
अनि कोही सेन्डो मात्रै लाएर बसेको रहेछ, कोही क्यारिम खेलेर, कोही चिया पिएर बसिराखेका रहेछन्। त्यसो भए पछाडि उनीहरू आउँछन्, हामी आउँछौँ भन्ने नै त्यो कल्पना नै थिएन त्यसमा चाहिँ।
तपाईँहरू सुरुमा हवाई फायर टाइपको गर्नुभयो कि कसरी चाहिँ फायर गर्नु?
होइन, सुरुमा चाहिँ हामीले गएर चाहिँ अब प्रहरी चौकीको गेटमा नै गएर हामीले चाहिँ अब एक्सन गऱ्यौँ।
ए, गेटमा फायर भयो
गेटमा फायर गरेपछि ल माओवादी आएछन्, आएपछि भन्ने भयो।
भन्ने भयो, त्यहाँ कोही रहेनछ गेटमा पनि?
त्यहाँबाट चाहिँ त्यहाँ कोही रहेनछ गेटमा पनि। अनि माथि त्यो भित्र भएकोलाई तिमीहरूलाई हामी केही पनि गर्दैनौँ, हतियार चाहिँ फाल भन्यो। अनि उनीहरूले हतियार फालेर अनि उनीहरू आफ्नो बाटो लागे।
सबै हतियार चाहिँ दिएरै गयो उनीहरू।
हजुर, हतियार चाहिँ हामीले त्यहाँ जे जति हतियार थियो त्यो सबै नै हामीले ल्याएर उनीहरू पनि अब उनीहरूलाई हामीले छाडेर आयौँ।
ए, कसैको केही चाहिँ नभइकन, कसैलाई चाहिँ कुनै चोटपटकै नलागिकन त्यो चाहिँ लडाइँ सकियो भनौँ।
हजुर, त्यो चाहिँ एकदम निट एन्ड क्लिन लडाइँ भयो हेर्नुहोस्। त्यहाँ चाहिँ अब एकदम कसैलाई पनि केही भएन, काँडाले पनि कसैलाई, प्रहरीतर्फ पनि काँडाले कोतरेन, हामीलाई पनि केही पनि भएन। त्यो चाहिँ एकदम
त्यहाँका मान्छेहरू स्थानीयहरू त दङ पऱ्यो होला नि त्यस्तो टाइपको लडाइँ देख्दाखेरि।
होइन, तपाईँको त्यहाँको मान्छेहरू, बजारको मान्छेहरू, मान्छे त एकदम भिडभाडै थियो हेर्नुहोस्।
त्यस्तो भिडभाडमा त मान्छेले देखे पनि होलान्।
हजुर, भिडभाडै थियो। हाम्रो चाहिँ के भयो भन्दाखेरि यस्तो प्रहरी चौकी थियो, त्यो अगाडि रोड थियो एउटा हेर्नुहोस्, त्यो रोडपट्टि प्रहरी चौकीको चाहिँ गेट थियो।
हजुर हजुर हजुर।
त्यो भएको कारणले त्यो गेटमै गएर चाहिँ हाम्रो ट्रक रोकियो। ट्रकबाट रोकिएपछि यता क्याबिनमा बस्ने साथीले पहिलो फायर ओपन गर्दै भित्र पस्यो। अनि हामी पछाडि बसेकाहरू चाहिँ डाङ्का डुङ्गा अर्लेर सबै सबै आफ्नो पोजिसनमा सेटिङ भइसके पछाडि चाहिँ त्यो एकदम चाहिँ छिटो सम्पन्न भयो त्यो प्रोग्राम चाहिँ।
त्यहाँ चाहिँ भएका जनताहरूले चाहिँ त्यो भागाभाग गर्ने भयो कि हेरेर बसे?
हजुर, त्यहाँका जनताहरू चाहिँ कोही ढोका लाएर भित्र पसे, कोही चाहिँ माथि अब छतबाट हेरे।
छतबाट हेरे
अनि हामीले चाहिँ तपाईँहरू यता सबै घरभित्र बस्नुहोस् भनेर हामीले माइकिङ गऱ्यौँ। घरभित्र बस्नुहोस्, हाम्रो यहाँ लडाइँ चल्दैछ, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नपरोस्, तपाईँहरू सबै बस्नुहोस् भने। त्यहाँ अब चिया पसलहरू, होटलहरू पनि रहेछ, त्यो चिया पसल होटलहरू पनि बन्द भयो।
बन्द भयो।
उहाँहरू एकछिन चाहिँ सुनसानै भयो त्यहाँ। जब फायरिङ भयो, फायरिङ भए पछाडि चाहिँ त्यो सुनसानै भयो। अनि
ए, पछि चाहिँ गोली चल्न छोडेपछि त मान्छेहरूले हेर्न के को भएछ कसो भएछ भने हेर्नतिर पनि आयो होला नि।
हजुर हजुर, अनि गोली चल्न छोडिसकेपछि सबै काम फत्ते भइसकेपछि, एक्सन सफल भइसकेपछि चाहिँ जनताहरूले ए माओवादी भने त कस्तो न लागेको थियो हामीलाई त, यस्तै रहेछन्, हामी जस्तै पो रहेछन् भन्ने खालको भयो।
लडाइँ भनेको कस्तो चाहिँ पुरा ठुलो हुन्छ होला, गोली हाना हान हुन्छ होला भने त एकैछिन पाटपुट पारेर गइहाल्यो भन्ने भयो होला है।
हजुर हजुर हजुर, त्यस्तै भयो। त्यहाँ चाहिँ त्यहाँको जनता पनि अचम्मित माने, के अरे माओवादीहरू चाहिँ यस्ता हुँदो रहेछन्, हामी जस्तै त रहेछन्, हामी त प्रत्येक सिभिलमा गएको थियौँ त्यहाँ होइन, हामी जस्तै रहेछन्, हाम्रै भाइ छोराहरू जस्तै रहेछन् भनेर चाहिँ त्यहाँ सामान्य भयो।
यो अचम्मै माने होला।
अनि पछाडि हामीले नै अलिकति सानो कोणसभा जस्तो गरेर अनि हामी फर्क्यौँ।
ए त्यहाँ जनताहरूलाई अलि जम्मा पनि गर्नुभयो?
हजुर, अलिकति बलेर 5 मिनट हाम्रो कमान्डरले चाहिँ त्यहाँ अब हामी यस्तो यस्तो हौँ, डराउनु पर्दैन तपाईँहरू, तपाईँहरूकै निम्ति हामी हिँडेका हौँ, लडेका हौँ भनेर चाहिँ अब सामान्य कुराकानी बुझाएर हामी हिँड्यौँ त्यहाँबाट।
ए सोलु सलेरीमा पनि तपाईँ त्यो लडाइँमा पनि सहभागी हुनुभयो कि कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
अब त्यो म सोलु सलेरी लडाइँमा चाहिँ म ठ्याक्कै त्यहाँ चाहिँ पुगिनँ, म ब्लकमा थिएँ यतातिर होइन, त्यो चाहिँ मलाई व्यवस्थापन अथवा ब्लकमा चाहिँ थिएँ त्यतिखेर म।
ए हजुर,
त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि एउटा मङ्सिर 10 गतेको चाहिँ, मङ्सिर 8 को चाहिँ अब त्यो पार्टी हेडक्वार्टरले त्यो सर्कुलर जारी गरेको थियो, त्यही अनुसारको तयारी थियो।
8 गते भयो।
हाम्रो टोली चाहिँ तपाईँको मङ्सिर 8 गते लडाइँमा जाँदा जाँदै चाहिँ बिचमा एउटा ग्रेनेड हाम्रो विस्फोट भइदियो। हेर्नुहोस्, बिचमा एउटा ग्रेनेड विस्फोट भयो। त्यहाँ चाहिँ एकजना मौसम भन्ने एकजना साथी चाहिँ अब त्यो ग्रेनेड विस्फोट भएर उहाँ ढल्नु पनि भयो।
ए मृत्यु नै भयो?
त्यसो भएर आन्तरिक हजुर उहाँ चाहिँ बाटामा जाँदा जाँदै उहाँले बोकेको ग्रेनेड विस्फोट भयो।
उहाँ चाहिँ मृत्यु भयो कि उहाँ घाइते?
हजुर, उहाँ मृत्यु नै भयो, उहाँको चाहिँ उहाँ त्यहाँ ढल्नु भयो।
ए
ढलिसकेपछि त त्यो हाम्रो चाहिँ योजना एक्सपोज भयो। हेर्नुहोस्, एक्सपोज भए पछाडि अन्तत पूर्व के अरे पश्चिम र मध्यले अब त्यहाँ एक्सन सफल गर्यो, हाम्रो चाहिँ अचम्मै नै भयो त्यतिखेर। 8 गते हाम्रो एक्सन भएन। फेरि हामीले चाहिँ हाम्रो टोलीले चाहिँ त्यो रिअर्गनाइजेसन गरेर त्यो लडाइँलाई फेरि 10 गते चाहिँ अनि सफल गर्यो त्यसमा।
यहाँ चाहिँ अब सहभागी त्यसपछिका ठुला ठुला आर्मीसँगका लडाइँहरूमध्ये अब रुम्जाटार होला होइन, त्यसै गरी चाहिँ बन्दीपुर होला लगायतका चाहिँ भोजपुर पनि होला। यहाँ चाहिँ कुन कुन ठाउँमा जानुभयो त्यति बेला?
हजुर, म चाहिँ त्यतिखेर चाहिँ तपाईँको कम्पनी कमिसारकै हिसाबले गर्दाखेरि कमिसारहरूलाई चाहिँ लगभग लडाइँमा नलाने चलन थियो।
ए हजुर,
बाँकी भएका चाहिँ अब टोलीहरूलाई चाहिँ लडाइँमा पठाउने, त्यसलाई प्रशिक्षित गर्ने, अनि त्यहाँबाट प्राविधिक चाहिँ अब व्यवस्थापन गर्ने, अनि सैद्धान्तिक राजनीतिक हिसाबले चाहिँ त्यसलाई प्रशिक्षित गराएर चाहिँ युद्धमा पठाउने चलन थियो। र चाहिँ त्यो म कम्पनी कमिसार भए पछाडिको लडाइँ चाहिँ फेरि कुन हो त भन्दाखेरि अब यो अमलेखगञ्जको 4 नम्बर पुल, त्यहाँ चाहिँ अब सेनामाथि गरिएको कारबाही चाहिँ मेरो पहिलो कारबाही चाहिँ त्यही नै हो।
ए
त्यहाँ चाहिँ सेनामाथि धावा बोलिएको त्यो चाहिँ त्यो पनि बिहान चाहिँ हामीले फायरिङ एबुज दिउँसो फायरिङ एबुज तराईको भूगोलमा चाहिँ एकदम सरप्राइज तरिकाले चाहिँ त्यहाँ हामीले एक्सन गरेका थियौँ। त्यो नै हो मेरो चाहिँ अब फेरि सेनासँगको लडाइँ चाहिँ त्यहाँबाट सुरु भयो मेरो।
कस्तो भएको थियो त्यो चाहिँ?
त्यो चाहिँ तपाईँको के थियो भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो आधाबार भन्ने एउटा जङ्गल वारफेयर गर्ने नेपाली सेनाको तत्कालीन शाही नेपाली सेनाको चाहिँ आधाबार भन्ने एउटा ब्यारेक छ।
हजुर
त्यो चाहिँ शिक्षालय नै हो, त्यो जङ्गल वारफेयरको शिक्षालय हो।
हजुर
त्यहाँबाट चाहिँ त्यता त्यो आधाबार ब्यारेक र हेटौँडा प्रितना सुपारीटार प्रितनामा चाहिँ त्यहाँ चाहिँ सधैँ आउजाउ हुने गर्थ्यो कि त्यो बिचमा चाहिँ आउजाउ हुने, त्यहाँ गस्ती गर्ने, अनि त्यो बाटोमा हिँड्दाखेरि रोडमा हिँड्दाखेरि चाहिँ ट्विन्स मोटारहरूले पहिला चाहिँ जङ्गलमा ट्विन्स मोटार हानेर मात्र क्लियर गर्दै अगाडि बढ्ने थियो त्यहाँ। त्यतिखेर मेरो कार्यक्षेत्र त्यहीँ थियो।
हजुर,
म त्यतिखेर कम्पनी कमिसार थिएँ, तर कम्पनी कमिसार भएर पनि कमान्ड गरेर एसल्ट गरेर चाहिँ एसल्ट कमान्डर भएर लडेको पहिलो लडाइँ चाहिँ मेरो त्यो थियो।
कमिसार हुँदा हुँदै कमान्डर भएरै जानुभयो?
हजुर, कमान्डिङ गर्नु पर्यो त्यहाँ चाहिँ।
ए ए
त्यो भइसके पछाडि चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ अब त्यो पनि एकदम कमान्डो टाइपको लडाइँ भयो।
त्यहाँ भिडन्त मात्रै भयो त्यहाँ?
भिडन्त भयो। भिडन्त भइसके पछाडि चाहिँ त्यहाँ उनीहरूले चाहिँ तपाईँको गाडीसहित नै आएको थियो। हामीले त्यो गाडी पनि त्यो गाडीमाथि हामीले आक्रमण गऱ्यौँ। गाडीमाथि आक्रमण गरिसकेपछि त्यहाँ एकजना कर्नेल हुनुहुने रहेछ। कर्नेल चाहिँ अब त्यहाँ घाइते भएर, घाइते मात्रै भएर कर्नेल चाहिँ भाग्न सफल भए।
ए
अनि अरू चाहिँ हामीले त्यहाँ चाहिँ अब त्यो एक्सन सफल भएर, त्यो फायरिङ एमो सफल भएर हामीले चाहिँ त्यहाँ एसएमजी लगायतका, इन्सास लगायतका र चाहिँ एउटा अत्याधुनिक सञ्चार सेट पनि हामीले त्यहाँ सञ्चार बेस त्यो ठुलो बाकस नै हामीले त्यहाँ कब्जा गरेका थियौँ। त्यो चाहिँ एकदम अविस्मरणीय लडाइँ हो त्यो पनि।
त्यहाँ चाहिँ कसैलाई केही भयो कि भएन त्यहाँ चाहिँ घाइते हुने चोटपटक लाग्ने?
त्यहाँ चाहिँ हाम्रोतर्फ चाहिँ कसैलाई केही पनि भएन।
तपाईँहरू लुकेर हानेको रे?
अनि हजुर हामी चाहिँ अब लुकेर नै हान्यौँ। त्यो चाहिँ अब तराईको जङ्गलमा अब त्यो सालघारीभित्र नै हामीले त्यहाँ
ए उताबाट प्रतिकारै भएन कि लागेन?
उताबाट पनि अब चाहिँ फायरिङ त एकदम बेजोडले नै भयो, फायरिङ त अत्यन्तै घनीभूत नै भयो। तर हामी चाहिँ अब हाम्रो चाहिँ कभर एकदम मजबुत भएको कारणले हामीलाई चाहिँ हाम्रो तर्फ क्षति भएन, उनीहरूको तर्फ चाहिँ 2-3 जना ढले।
ए, त्यहाँ घाइते भएको अवस्था थियो कस्तो हो?
हजुर, उनीहरू ढले, उनीहरू घाइते होइन, उनीहरू चाहिँ ढलेको नै हो त्यहाँ।
ए, दुई तिनजनाको क्षति भएको देखिन्थ्यो त्यहाँ।
हजुर, त्यहाँ क्षति भएको देखिन्छ। अनि त्यो लडाइँ सफल भए पछाडि फेरि हामी फर्के यता छतिवन भन्ने ठाउँतिर फर्किँदाखेरि चाहिँ हेलिकप्टरले हामी माथि चाहिँ तपाईँको तोराबोरा हानेको थियो, माथिबाट 81को सेल गिराएको थियो, 81को सेल हानेको थियो।
ए,
तर त्यो हामी चाहिँ मजबुत कभरमा हाम्रो फर्मेसन चाहिँ अब क्यामोफ्लाज भएको हिसाबले चाहिँ हामीलाई केही क्षति भएन त्यहाँ चाहिँ।
लागेन कसैलाई।
हजुर,
त्यो सञ्चार सेट चाहिँ तपाईँहरूले प्रयोगमा ल्याउनुहुन्थ्यो कि त्यो लिने मात्रै हो, त्यसको काम भएन, कस्तो हो?
त्यो सञ्चार सेट चाहिँ तपाईँको त्यतिखेर अब त्यो अत्याधुनिक सञ्चार सेट रहेछ, त्यसबाट चाहिँ अब सेनाले गरेका गतिविधिहरू चाहिँ त्यो टोटल्ली हामीले थाहा पाइन्थ्यो त्यसमा चाहिँ।
सुन्न सकिने।
हजुर, त्यो सुन्न सकिने, थाहा पाउन सकिने, कता मुभ हुँदैछ, के हुँदैछ त्यहाँभित्र चाहिँ अब त्यो हाम्रो सिग्नल थाहा पाउने साथीहरूले चाहिँ हाम्रो सञ्चारले चाहिँ त्यो सबै कुरा बुझेर हामीलाई रिले गर्थ्यो त्यो खबर चाहिँ।
ए, त्यो चाहिँ तपाईँहरूको कम्युनिकेसन हुने भएन त्योबाट, तर सुन्न चाहिँ मिल्ने भयो होइन सेनाको।
हजुर, त्यो सुन्न मिल्ने भयो र उनीहरूको कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने भयो, हामीले थाहा पाउनु पर्ने के अरे हामीले थाहा पाउन सक्ने भयौँ हामीले चाहिँ।
ए ए, त्यसरी चाहिँ त्यो एम्बुस भयो तपाईँको चाहिँ कमान्डमा।
हजुर, त्यसै त्यो हजुर त्यो त्यसको चाहिँ त्यो एम्बुस भयो। त्यस पछाडि चाहिँ हामी चरीकोट आक्रमण गऱ्यौँ त्यहाँबाट।
त्यसपछि हो चरीकोट भएको।
हजुर, त्यसपछि चाहिँ हामीले चरीकोट सदरमुकाम आक्रमण गऱ्यौँ हेर्नुहोस्।
चरीकोटको बारेमा धेरैले जिज्ञासा पनि राख्नुहुन्छ, त्यहाँको बारेमा चाहिँ जानकारी दिनु पर्यो भन्ने कुराहरू गर्नुभएको छ। चरीकोटको बारेमा अलिकति बताइदिनुहोस् न चाहिँ सविस्तार, के के भएको हो त्यहाँ चाहिँ खास?
हजुर, चरीकोट चाहिँ हाम्रो के थियो भन्दाखेरि तपाईँको पुरै चरीकोट सदरमुकाम कब्जा गर्ने नै योजना थिएन।
ए हजुर हजुर,
हाम्रो चाहिँ तपाईँको 11 जना बन्दी साथीहरू हुनुहुन्थ्यो त्यसको कारागारमा चाहिँ, चरीकोट कारागारमा चाहिँ।
जिल्ला कारागारमा होइन?
हजुर, जिल्ला कारागारमा चाहिँ 11 जना हाम्रो बन्दी हुनुहुन्थ्यो। त्यो चाहिँ तपाईँको के अरे युद्ध विरामकै समयमा 2060 सालमा कुरी भन्ने ठाउँबाट, कालिन्चोक कुरी भन्ने ठाउँबाट हाम्रो साथीहरूलाई चाहिँ सेनाले कब्जामा लिएको थियो। 11 जना साथीहरू, उहाँहरू सबै एरियाका नेताहरू हुनुहुन्थ्यो, एकदम प्रभावशाली नेताहरू हुनुहुन्थ्यो।
उहाँहरू नेताहरू पनि हुनुहुन्थ्यो कि? ए हजुर।
उहाँहरूलाई चाहिँ अब मानव अधिकारवादी पत्रकारहरूको रोबरले गर्दा मात्रै उहाँहरूको ज्यान गएन, नभए उहाँलाई चाहिँ कब्जा गरेर चाहिँ उहाँलाई हत्या गर्ने नै योजना थियो भन्ने बुझिन्छ।
ए,
त्यसै भए कारणले पछि चाहिँ उहाँलाई त्यो कारागारमा राखिएको थियो र हाम्रो
देवी खड्का पनि एकचोटि पक्राउ परेको कुराहरू सुनिन्थ्यो, उहाँ त हुनुहुन्न थियो त्यहाँ चाहिँ?
उहाँ त हुनुहुन्न थियो त्यतिखेर, अरू अरू साथीहरू हुनुहुन्थ्यो।
ए हजुर।
अरू साथीहरू चाहिँ त्यहाँ कारागारमा हुँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो योजना चाहिँ हाम्रो ब्रिगेडले चाहिँ त्यो योजनालाई चाहिँ सेनालाई छेक्ने र कारागार उठाउने, विशेष गरी कारागार उठाउने र यता माथि सेनाको ब्यारेक छेक्ने भन्ने थियो।
ए ए,
त्यसै कारणले हजुर हाम्रो चाहिँ मुख्य चाहिँ त्यो कारागार उठाउने भन्ने योजना थियो हैन, सेनालाई छेक्ने, कारागार उठाउने भन्ने योजना थियो।
विशेष तपाईँहरूका बन्दीहरू छुट्याउने नै मुख्य लक्ष्य। हजुर हजुर
त्यही योजना अनुसार चाहिँ हामीले चरीकोट सदरमुकामलाई चाहिँ हामीले टार्गेटमा बनाएका थियौँ। त्यो चरीकोट सदरमुकाममा टार्गेटमा बनाउँदाखेरि हामी चाहिँ माथिल्लो भागबाट, मेरो एसल्ट चाहिँ माथिल्लो भागबाट थियो र हामीले चाहिँ त्यो सेनालाई त्यहाँ इन्केज गराइराख्ने, अब 5-5 मिनटमा फायरहरू गरिराख्ने हाम्रो चाहिँ योजना त्यो थियो।
हजुर।
र चाहिँ अरू साथीहरूको चाहिँ के थियो भन्दाखेरि त्यो कारागारमा आक्रमण गरेर त्यहाँको पुलिस पनि उठाउने र त्यहाँको बन्दी पनि उठाउने भन्ने थियो। र त्यहाँ हामीले त्यहाँ भएका सबै बन्दीहरू पनि, अनि त्यहाँ चाहिँ हामीले त्यो भीषण त्यहाँ बिचमा आक्रमण गरिसकेपछि के भयो भन्दाखेरि कारागार हामीले सकुशल रूपमा हामीले कारागार कब्जा गऱ्यौँ। जम्मा एकजना साथी हाम्रो घाइते हुनुभयो र अरू केही पनि हाम्रो क्षति भएन।
ए,
केही साथीहरूलाई ट्विन्स मोटारका धमकाहरूले उडायो, तैपनि अब त्यहाँ हाम्रो कुनै क्षति भएन, अरू त्यस्तो खालको मृत्यु भएन, कुनै साथीको शहादत भएन।
मृत्यु चाहिँ भएन होइन? हजुर।
र हामीले कारागार उठाएर त्यहाँका बन्दीहरू पनि, त्यहाँका पुलिसहरूसँग भएका हतियार हामीले सबै कब्जामाहरू पनि टोटल्ली हामीले भएको जति उठायौँ।
त्यहाँ चाहिँ उसो भए प्रहरी मात्रै रहेछन् होइन त्यो कारागारमा चाहिँ, सेना चाहिँ राखेको रहेनछ,
हजुर, प्रहरी के अरे सेनाको ब्यारेक चाहिँ नजिकै थियो, हेर्नुहोस् नजिकै थियो।
त्यही भएर पनि।
अलि सेना चाहिँ हाई पोस्टमा थियो, त्यो कारागार चाहिँ अलि लो पोस्टमा नै थियो।
ए
लो पोस्टमा भएको हिसाबले कारागारदेखि तपाईँको सेनाको ब्यारेकसम्म एउटा चाहिँ टनेल त रहेछ, तर त्यो टनेलबाट चाहिँ अब तल आउने मौका चाहिँ भएन, त्यो सेना आएन।
हजुर। ए ए, सेनाहरू आएनन्, सेनाहरू माथि पनि
किनकि अब सेनालाई भ्रम चाहिँ के भयो त भन्दाखेरि यिनीहरूले ब्यारेक नै हान्न आउँदैछन् भन्ने खालको भ्रम भयो।
भन्ने भयो।
त्यो भ्रम भएको हिसाबले चाहिँ उनीहरू आफ्नो ब्यारेकभन्दा बाहिर चाहिँ उनीहरूले चाहिँ अब प्रतिरोध गरेनन्।
त्यहाँ जिल्ला प्रहरी कार्यालय पनि थियो होला, कति टाढा थियो फेरि?
हजुर, जिल्ला प्रहरी कार्यालय चाहिँ त्यतिखेर कहाँ राखेको थियो भने तपाईँको एउटा कोलेनिकाको अफिस थियो, त्यो कोलेनिकाको अफिस चाहिँ ठ्याक्कै ब्यारेकसँगै जोडिएको थियो।
ए
जिल्ला प्रहरी कार्यालय पनि त्यहाँ ठ्याक्कै ब्यारेकसँगै जोडिएको थियो त्यो चाहिँ हेर्नुहोस्।
उसो भए त्यो प्रहरी कार्यालय र कारागार अलिकति टाढा टाढा थियो,
हजुर, अलिक टाढा नै थियो, जस्तै अब तपाईँको 1 किलोमिटर 2 किलोमिटर जति टाढा नै थियो त्यो चाहिँ।
त्यो कारणले पनि तपाईँहरूलाई टाइम नलागेको होला होइन? त्यसरी चाहिँ थोरै थियो होला नि त प्रहरीको सङ्ख्या त्यहाँ चाहिँ,
हजुर, त्यो चाहिँ टाइमै लागेन। हजुर, त्यहाँ चाहिँ अब जस्तै 10-12 जना प्रहरीहरू रहेछन्, हाई पोस्टमा बसेर छन्। हाई पोस्टमा बस्ने प्रहरीहरूलाई कब्जामा लिइसके पछाडि त्यहाँ कुनै खालको प्रतिरोध भएन। हुन त माथिबाट चाहिँ अब सेनाले ट्विन्स मोटारहरू हानिरह्यो, हजुर, तल पनि हानिरह्यो।
तल पनि हानिरहे,
हान्दाखेरि पनि अब खासै हाम्रो क्षति भएन र त्यो हामीले चाहिँ छिट्टै नै त्यसलाई पनि छिट्टै नै हामीले 2-3 घन्टामा नै, लगभग 3 घन्टामा नै हामीले त्यो कारागार चाहिँ उठाइसक्यौँ।
त्यो प्रहरीतर्फ पनि गएको थियो होला नि टोली।
हजुर, प्रहरीतर्फ पनि ब्लकिङ टोली थियो, त्यसलाई इन्केज गराइराख्ने टोली थियो र अब उता ब्यारेकपट्टि पनि इन्केज गराइराख्ने हाम्रो पुरै फोर्स नै लागेको थियो।
त्यो ब्लक गर्न गएको टोलीले लगातार फायरिङ नगर्ने, कति बेला कति बेला मात्रै गर्ने हो त्यो?
हजुर, अब त्यो चाहिँ एउटा फायरको सिचुएसन हेरेर हुन्छ।
ए
जस्तै तपाईँको भित्रबाट चाहिँ हामीलाई अब पिन डाउन गर्ने गरी एकदम चाहिँ अब हामीलाई दबाउने गरी फायर आएको छ भने त्यही हिसाबले गर्नु पर्यो। हामीले चाहिँ माथि जिपिएमजी राखेका थियौँ, एलएमजी राखेका थियौँ हाई पोस्टबाट, त्यो हिसाबले हामीले सिङ्गल सर्ट फायरहरू मात्रै गऱ्यौँ, त्यो फायरहरू गऱ्यौँ र उताबाट ब्यारेकबाट चाहिँ अब फेरि त्यो अटो फायर आउँदाखेरि चाहिँ हामीले अटो फायरै गर्नुपर्ने हुन्छ, किनकि अब उताबाट पेल्यो भने त फेरि त्यहाँ इन्केज गराउन सकिएन।
हजुर हजुर,
त्यसो हिसाबले चाहिँ हामीले त्यो परिस्थिति हेरेर चाहिँ फायर गरिरह्यौँ।
उताबाट जस्तो फायर छ त्यस्तै टाइपको फायर हुने भयो, रोकी रोकी फायर भयो उसो भए त्यहाँ।
हजुर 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 हजुर, कहिले रोकिने, कहिले भीषण फायर हुने, कहिले रोकिने, त्यस्तो अवस्था भयो।
त्यसरी त्यहाँबाट फर्किनु भयो तपाईँहरूको कुनै क्षति बिना?
हामी त्यो कुनै क्षति बिना हामी फर्क्यौँ।
त्यहाँ प्रहरीको पनि केही भएन उसो भए?
प्रहरीको पनि त्यस्तो गम्भीर क्षति केही पनि भएन त्यहाँ चाहिँ।
ए तपाईँहरूको चाहिँ साथीहरू लिएर फर्किनु भयो?
हजुर, हाम्रो साथीहरू लिएर चाहिँ अब हामीले चाहिँ अब त्यो बन्दी साथीहरूलाई चाहिँ अब त्यहाँ एउटा एम्बुलेन्स लगाएका थियौँ, त्यो एम्बुलेन्समा हालेर चाहिँ हामीले उता त्यो कच्ची रोड थियो त्यतिखेर, यता सिँगटी साइडपट्टि चाहिँ हामीले लग्यौँ।
ए हजुर। त्यसपछिको यहाँको एउटा अविस्मरणीय मोर्चाको कुरा गर्दा कहाँलाई चाहिँ लिन सकिन्छ? त्यसपछि चाहिँ त अब ठुला ठुला लडाइँहरू भए होइन, पछिल्लो चरणमा झन् ठुला लडाइँ भए।
हजुर, त्यो पछाडि चाहिँ लडाइँ चाहिँ अब मेरो चाहिँ सेनासँगको लडाइँमा सबभन्दा त्यो चाहिँ कहिल्यै नबिर्सिने अर्को लडाइँ छ एउटा।
हजुर,
त्यो चाहिँ हामीले 2061 सालको वैशाखमा चाहिँ हामीले एउटा मैना पोखरी भन्ने ठाउँमा नै एउटा चाहिँ अब त्यो एउटा फायरिङ एम्बुस गरेका थियौँ दोलखाको।
दोलखाकै। हजुर हजुर।
त्यहाँ चाहिँ तपाईँको तत्कालीन शाही सेनाको चाहिँ तपाईँको एक प्लाटुनलाई चाहिँ हामीले चाहिँ अब फायरिङ गरेर चाहिँ एक प्लाटुनलाई नै हामीले कब्जा गरेका थियौँ। त्यहाँ चाहिँ तपाईँको एलएमजी सहित चाहिँ अब त्यहाँ चाहिँ धेरै ठुलो सङ्ख्यामा हतियार आएको थियो।
ए कसरी भयो त्यो चाहिँ भिडन्त?
त्यो चाहिँ तपाईँको अब पब्लिक बसमा त्यो एउटा दुखान्त कुरा पनि छ, त्यो एउटा पब्लिक बसमा चाहिँ अब त्यहाँ आक्रमण गर्नुपर्ने अवस्था आयो। त्यतिखेर दोलखा जिल्लाको चाहिँ तपाईँको के थियो भन्दाखेरि जिल्ला पार्टीमा चाहिँ भीषण सैनिक दमन भएको थियो।
हजुर हजुर
त्यो दोलखा जिल्लामा भीषण सैनिक दमन भएको कारणले केही न केही हामीले चाहिँ एउटा प्रतिरोध गर्नुपर्छ भन्ने हिसाबले हामी गएका थियौँ। त्यसो हुँदाखेरि हामी चाहिँ त्यहाँ तपाईँको त्यतिखेर पनि म कम्पनी कमिसार नै थिएँ।
हजुर,
त्यतिखेर कम्पनी कमिसारले नै एसाल्ट कमान्डर सम्हाल्नु पऱ्यो। त्यतिखेर मेरो कम्पनीको कमान्डर पनि फर्मेसनमा हुनुहुन्न थियो, सह कमान्डर पनि कम्पनीको सह कमान्डर पनि फर्मेसनमा हुनुहुन्न थियो। उहाँहरू चाहिँ विशेष कामको लागि अन्तै जानुभएको थियो। टोटल कम्पनीलाई चाहिँ मैले लडाउनु पऱ्यो त्यहाँ चाहिँ।
सबै जिम्मा तपाईँहरूमाथि।
मैले चाहिँ हजुर मैले चाहिँ त्यहाँ पनि मैले एसल्ट कमान्डर गरेको थिएँ।
हजुर हजुर
त्यहाँ चाहिँ अब भीषण त्यहाँबाट धेरै ठुलो लडाइँ भयो हेर्नुहोस्, त्यहाँ धेरै ठुलो लडाइँ भयो।
हजुर
त्यो लडाइँ भएबाट चाहिँ हामीले त्यहाँ धेरै ठुलो आक्रमण गऱ्यौँ र सेनाले पनि त्यहाँ धेरै ठुलो आक्रमण गर्यो, हामी पनि बाल बाल बच्यौँ। त्यो चाहिँ धेरै ठुलो आक्रमण गए पछाडि अब त्यो हामीले त्यो मोर्चा त्यो फायरिङ एम्बुस सक्सेस गरे पछाडि, सफलता गरे पछाडि हामी रिट्रिट भयौँ हेर्नुहोस्।
हजुर। त्यहाँ चाहिँ क्षति चाहिँ त्यस्तो केही भयो कि दुवैतर्फ कस्तो थियो?
त्यहाँ चाहिँ अब के भयो भन्दाखेरि अब हाम्रो प्रति हामीपट्टि केही पनि क्षति भएन र जनताहरूको चाहिँ अब त्यहाँ चाहिँ अब पब्लिक बसमा केही जनताहरूको क्षति भयो र चाहिँ जनताहरूलाई पनि लाग्यो, किनकि उनीहरूले चाहिँ जनताहरूलाई मानव ढाल बनाएको हिसाबले चाहिँ त्यहाँ केही क्षति भयो।
हजुर। ए जनताहरूलाई पनि लाग्यो गोली? कसरी आएछ सेनाको टोली चाहिँ? छतमा सेना तल?
उनीहरू चाहिँ माथि छतमा सेना, अब तल चाहिँ अब जनताहरू पनि आएका रहेछन्। त्यही भएर हामीले चाहिँ विशेष गरी अब छतमा नै विशेष हाम्रो आक्रमण केन्द्रित भएको थियो।
ए हजुर
तर पनि के भयो त भन्दाखेरि अब त्यहाँ चाहिँ युद्धमा त अब त्यस्तो भइ नै हाल्यो। अब त्यो भए पछाडि चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो योजना हामीले सफल गरिसके पछाडि यता आइसके पछाडि त्यो हामी यता रिट्रिट भयौँ।
हजुर।
रिट्रिट भएपछि त्यो हतियार गोलीगट्ठा सबै लिएर आइसके पछाडि चाहिँ हामी यता दोलखा जिल्लाको उत्तरी भेगमा आएका थियौँ। हेर्नुहोस्, उत्तरी भेगमा आइसके पछाडि चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो एउटा हामी पछाडि एउटा चिलङ्खा भन्ने ठाउँमा आइपुग्यौँ।
हजुर। हजुर।
हेर्नुहोस्, चिलङ्खा भन्ने ठाउँमा आइसके पछाडि त्यहाँ भर्याङ डाँडा भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ अब त्यहाँ सेनासँग भिडन्त पऱ्यो।
हजुर।
हेर्नुहोस्, त्यहाँ फेरि भिडन्त पऱ्यो।
फेरि होइन,
हेर्नुहोस्, त्यहाँ चाहिँ अब त्यो लडाइँ सफल भएर आएपछि चाहिँ दोलखा जिल्लामा त्यतिखेर सेनाको सङ्ख्या चाहिँ तपाईँको हेलिकप्टरले 1100 लगभग 11देखि 1600 जनाको फोर्स खन्यायो। हेर्नुहोस्, हजुर, सबै केन्द्रित।
त्यहाँ चाहिँ सबै केन्द्रित भए।
अब त्यहाँबाट कमान्डो फोर्सहरू आए, भैरवनाथ गणबाट चाहिँ अब त्यो कमान्डो टोलीहरू सबै चाहिँ तपाईँको त्यहाँ केन्द्रित गरेर खन्यायो। हेर्नुहोस्, खन्याइसकेपछि के भयो त भन्दाखेरि हाम्रो ठाउँ ठाउँमै भिडन्त भयो।
हजुर।
हेर्नुहोस्, त्यो ठाउँ ठाउँमा भिडन्त हुँदै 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 चाहिँ हामी त्यो भर्याङ डाँडा भन्ने ठाउँमा भिडन्त भयो, त्यहाँबाट अर्को बुलुङ भन्ने ठाउँमा भिडन्त भयो। त्यहाँबाट हामी गइसके पछाडि चाहिँ अब अझ रिट्रिट हुँदै गयौँ। रिट्रिट हुँदै जाँदाखेरि ठाडी देउलाङ भन्ने ठाउँमा पुग्यौँ। हेर्नुहोस्, त्यो ठाडी देउलाङ भन्ने ठाउँमा पुगिसकेपछि चाहिँ त्यहाँ फेरि भीषण भिडन्त भयो।
हजुर।
हेर्नुहोस्, हाम्रो चाहिँ एउटा सानो एउटा गाउँ थियो, त्यो एकदम लेकको हिमाली भेगको एउटा सानो गाउँ थियो।
हजुर हजुर। हजुर।
त्यो गाउँमा चाहिँ चारैतिरबाट चाहिँ हामीलाई चाहिँ अब सेनाले घेरिसकेको रहेछ। त्यहाँ चाहिँ हाम्रो इन्टेलिजेन्सले खबर ल्यायो कि चारैतिर आइसकेको छ भन्ने हाम्रो इन्टेलिजेन्सले त्यहाँबाट खबर ल्यायो। सिग्नलले पनि हाम्रो कम्युनिकेसनले नै खबर त्यही दियो। हेर्नुहोस्, त्यो दिइसकेपछि कमजोर घेरा कहाँ छ भन्ने लाग्दाखेरि जहाँ पनि कमजोर घेरा छैन, जताततै हामीलाई घेरेको छ, भैरवनाथ गणको टोली गलिल बोकेको टोली नै आएको छ भन्ने भयो।
जताततै।
हेर्नुहोस्, अब बुझ्दाखेरि गलिल बोकेको टोली नै आएको रहेछ।
ए,
त्यसो भइसके पछाडि तपाईँको हामी चाहिँ अब जङ्गलपट्टि नै लाग्नुपर्छ भनेर उता चाइनाको सिमानापट्टिको जङ्गलतिर हामी लाग्यौँ। हेर्नुहोस्, हजुर, त्यतिखेर के भयो त भन्दाखेरि हामीसँग कलाकार फोर्स पनि छ, एरियाको फोर्स पनि छ, जिल्लाको फोर्स पनि छ, त्यो सबै फोर्स पनि छ।
त्यहाँ भिडन्त चाहिँ भएन सेनाको पनि?
हेर्नुहोस्, सेना आयो भनिसकेपछि त्यो खाना पनि पकाउँदै थियौँ, खानाको पकाउँदैको खाना पनि हामीले छोड्नु पर्यो। र चाहिँ मैले मेरो फोर्सलाई र सेनाको फोर्सलाई चाहिँ के भयो त भन्दाखेरि टोटल्ली रूपमा चाहिँ के भन्दाखेरि एक एक पसर यो चामल, एक एक अन्जुली चामल चाहिँ सबैलाई रुमालमा पोको पार्न लगाएँ। हेर्नुहोस्, एक एक अन्जुली चामल, त्यो काँचो चामल सबैलाई बाँडेर दिएँ। ल अब घेरा तोड्नुपर्छ भनेर हामी हिँड्यौँ। त्यतिखेर चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि मेरो फ्यामिली पनि घर परिवार पनि सबै जम्मा भएको थियो। हामी युद्धमा त हामी तालचा लगाएर नै मेरो बुबा आमा भाइ बहिनी हामी सबै युद्धमा लागेका थियौँ।
ए,
हेर्नुहोस्, त्यतिखेर पुरै हाम्रो चाहिँ मेरो एउटा जनयुद्धमा लागेको एउटा चाहिँ भुल्न नहुने इतिहास चाहिँ के छ भन्दाखेरि मेरो घर परिवार चाहिँ बुबा आमा, मेरो दुईवटा भाइहरू, बहिनी एउटा थियो, बहिनी, हामी सबै युद्धमा लागेका थियौँ।
पुरै है घर?
त्यतिखेर चाहिँ त्यो हामी फ्यामिली पनि जम्मा भएका थियौँ। अनि त्यतिखेर चाहिँ अब हामीले बुबा आमा सबैलाई चाहिँ हामी अब केही युद्धमा भेट्न भएको धेरै भएको थियो, कुराकानी पनि गरौँला भन्ने लागेको थियो। तर त्यो बिचमा त्यो चाहिँ अब सेनाले घेरिसके पछाडि हामीलाई चाहिँ त्यो अत्यन्तै अब त्यो पेचिलो समय भयो।
हजुर
त्यसैले सबैलाई अब त्यहाँ भएको जति टोलीलाई एक एक पसर त्यो काँचो चामल, एक एक अन्जुली त्यो काँचो चामल चाहिँ अब तपाईँको त्यो बाँडेर हामी के अरे उत्तरतिरको चाहिँ हामी त्यो तपाईँको उत्तरतिरको जङ्गलतिर लाग्यौँ। त्यो चाहिँ चाइनाको सिमाना पर्छ।
हजुर हजुर।
त्यो तत्कालीन लामा बगर गाविस हो, अहिले चाहिँ त्यो बिगु गाउँपालिकामा पर्छ। त्यता लाग्दाखेरि के भयो त भन्दाखेरि चारैतिर सेनाहरू आइसकिरहेको रहेछ। अनि के भयो त भन्दाखेरि त्यो बिचमा हाम्रो फर्मेसन यसै गरी सिङ्गल लाइन फर्मेसनमा अगाडि बढ्दै थियो, बिचबाट एउटा सेनाको फर्मेसन आयो। सेनाको फर्मेसन पनि आएको त्यो त्यहाँबाट फायर खोल्यो उसले।
ए,
फायर खोलिसकेपछि त्यहाँबाट टोटल भिडन्त भयो। हाम्रो टोलीलाई बिचमा विभाजन गरिदियो उसले। बिचबाट चाहिँ विभाजन गरिसकेपछि त्यहाँ एकदम दुई टोली भयो।
दुई टोली भयो, छुट्यो होइन?
हाम्रो अगाडिपट्टिको इन्फेन्ट्रीको कमान्ड मैले गरेको थिएँ, पछाडिको हाम्रो बटालियन कमिसार कृपा सर, उहाँ अहिले उहाँको पनि मृत्यु भइसक्यो, कृपा सरको टोली थियो।
हजुर
हामी चाहिँ अगाडि थियौँ, इन्फेन्ट्रीको कमान्ड गरिरहेका थियौँ। अगाडि चाहिँ हाम्रो बटालियन कमान्डर जीवित पनि हुनुहुन्थ्यो। अगाडि भइसके पछाडि चाहिँ दुई सेक्सनमा दुई भागमा हाम्रो लडाइँ भयो। पछाडि चाहिँ कमिसारको टोली, हाम्रो चाहिँ बाँकी टोलीहरू र तपाईँको सी कम्पनीको टोली र अरू टोलीहरू कलाकार जिल्लाका टोलीहरू थिए।
हजुर।
ऊ टोलीसँग पछाडि भिडन्त पर्यो। अगाडि चाहिँ हाम्रो त्योभन्दा अगाडि भीषण भिडन्त भयो। त्यतिखेर हामीसँग दुईवटा एलएमजी थियो। त्यति भएपछि एलएमजीबाट इन्साजबाट हामीले फायर गरे गरे अनि त्यो गरे गरे गऱ्यौँ।
त्यो गर्दाखेरि एकछिनमा त्यहाँबाट दुईवटा हेलिकप्टर आयो हेर्नुहोस्, हेलिकप्टर आयो।
फेरि
हेलिकप्टर आइसके पछाडि तपाईँको यस्तो भयो कि त्यहाँबाट चाहिँ हेलिकप्टरले भीषण माथिबाट आक्रमण गर्न थाल्यो हेर्नुहोस्। तलबाट भैरवनाथ गणले चाहिँ हामीलाई के हो त भन्दाखेरि गलिले इन्फेन्ट्रीबाट आक्रमण गरेको छ, माथिबाट हवाई हमला गरेको छ हेर्नुहोस्। त्यो त के भयो त भन्दाखेरि तपाईँको यत्रो यत्रो त्यो ठिङ्ग्रे सल्लाहको हाँगा त त्यो चोट चोट काटेको छ हेर्नुहोस्। त्यो एचएमजीको बुलेटले, त्यो गोलीले यत्रो ठुल्ठुलो त्यो एचएमजीको गोली एकदम चाहिँ त्यो हेलिकप्टर कोल्ट्याएर हामीलाई हानेको हानै छ हेर्नुहोस् माथिबाट चाहिँ।
गोलीले
अनि मेरो टोलीले चाहिँ दुईवटा एलएमजी क्रस गरेर यसरी दुईवटा एलएमजी क्रस गरेर हानेको छ, हानेको छ त्यहाँबाट हेलिकप्टरलाई।
हेलिकप्टरलाई।
त्यहाँबाट चाहिँ इन्फेन्ट्री दुईवटा चाहिँ, अनि हामीले त्यो एरोहेड फर्मेसनमा चाहिँ दुईवटा टोलीलाई त्यो भैरवनाथ गण तलबाट गलिल टोलीलाई चाहिँ तलबाट पनि हामीले इन्फेन्ट्री पनि हामीले हमला गर्दैछौँ, हवाईलाई पनि प्रतिरोध गर्दैछौँ हेर्नुहोस्।
हजुर।
त्यतिखेर अब कसरी बाँचियो भन्ने नै थाहा छैन त्यो।
अब यहाँ चाहिँ के के हुन्छ भन्ने भयो।
हजुर, त्यहाँबाट अब त्यो परिस्थिति कसरी सम्हाल्ने भन्ने कुरो नै त्यहाँ अब तपाईँको चाहिँ अब गाह्रो पर्ने अवस्था थियो कि। अनि त्यहाँबाट हान्दा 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 चाहिँ के हो त भन्दाखेरि त्यो अब हेलिकप्टर त त्यतिखेर चिता हेलिकप्टरले हान्थ्यो, त्यो पुरै बाहिरबाट रडले जेलिएको हेलिकप्टरले हानेको हो हेर्नुहोस्। त्यहाँबाट पुच्छरमा कता कति हाम्रो चाहिँ अब त्यो बुलेट लागेर त्यो धुवाँ उठ्यो हेर्नुहोस् हेलिकप्टरमा।
ए हजुर,
धुवाँ उठिसकेपछि चाहिँ अब नसकिने र जस्तो भएर त्यो हेलिकप्टर करिब आधा घन्टा आक्रमण गरिसकेपछि, भीषण आक्रमण गरिसकेपछि त्यो हेर्नुहोस् त त्यो यत्रो यत्रो खोका त एचएमजीको बुलेट त झरेको झरै छ, खोकाहरू त झरेको झरै छ हेर्नुहोस् माथिबाट।
माथिबाट
अनि हानेको हानै छ, त्यहाँबाट त्यो पुच्छरमा कता लागे जस्तो भएर चाहिँ ऊ रिट्रिट भयो, ऊ दुईवटा हेलिकप्टर फर्कियो।
सकेर पनि हुनसक्छ अथवा।
खोइ के भएर हो हेर्नुहोस्, त्यहाँ आक्रमण त्यहाँ रोक्यो उसले, आक्रमण रोकेर चाहिँ ऊ फर्कियो हेर्नुहोस्।
हजुर,
फर्किसकेपछि अनि तल चाहिँ अब हाम्रो इन्फेन्ट्रीले भीषण हामीले आक्रमण गरिसके पछाडि, प्रतिरोध आक्रमण गरिसके पछाडि तलको भैरवनाथ गण पनि अब त्यो आएको थियो, एकदम अगाडि नै आएको थियो। हामी हाई पोस्टमा छौँ, उनीहरू तलबाट चाहिँ आक्रमण गरेको गरेको थियो, हामीले माथिबाट चाहिँ अब उनीहरूलाई पिन डाउन गरायौँ। त्यो गरिसके पछाडि चाहिँ के हो भन्दाखेरि अनि त्यो पछाडि पनि त्यो भैरवनाथ गण पनि फर्क्यो त्यहाँबाट
त्यहाँ चाहिँ तपाईँहरूका कलाकार अनि कार्यकर्ताहरूले कसरी सुरक्षित गर्नुभयो, कसरी सम्हाल्नु?
अनि त्यो चाहिँ हाम्रो पछाडि एउटा सिकम के पछाडिको एउटा बी कम्पनी थियो, त्यो बी कम्पनीमा चाहिँ अरू कमिसार पनि हुनुहुन्थ्यो। त्यो कमिसारहरूले चाहिँ पछाडिको जस्तै हाम्रो बटालियन कमिसार कृपाश्वर पनि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रतिरोध गरेर चाहिँ पछाडिको त्यो कलाकार एरियाको जिल्लाको साथीहरूलाई चाहिँ पछाडिबाट बचाउनु भएको छ। पछाडिबाट चाहिँ उहाँलाई कटअप गरेर चाहिँ अब सुरक्षित स्थानतर्फ कभर फायर दिँदै पछाडि उता बचाउनु लग्नु भएको रहेछ, पछाडि सेभ गर्नुभएको छ। त्यहाँ हाम्रो क्षति भएन, क्षति त कसैलाई केही पनि भएन, तर चाहिँ त्यत्रो भीषण आक्रमण गर्दाखेरि पनि क्षति त कसैलाई केही पनि भएन होइन।
ए हजुर हजुर।
त्यो भए पछाडि हामी चाहिँ अब तपाईँको कता लाग्यौँ भन्दाखेरि उत्तरी चाहिँ अब सिमानातिर, चाइनाको सिमानातिर लाग्यौँ
त्यति ठुलो लडाइँ, त्यत्रो चाहिँ ठुलो आक्रमण हुँदाखेरि पनि कसैले केही नभन्नुको कारण चाहिँ के जस्तो लाग्छ त्यहाँ चाहिँ?
होइन। त्यो चाहिँ हामीले त्यतिखेर नआत्तिएर लड्यौँ हेर्नुहोस्। यदि हामी आत्तिएको भए, हामी होपलेस भएको भए त त्यो हामी सबै नै सकिन्थ्यौँ।
तपाईँहरू भागाभाग गर्नु भएन है त्यहाँ?
हजुर, हामी भागाभाग आफ्नो आफ्नो तरिकाले एकदम प्रतिबद्ध भएर प्रतिरोध डटेर सामना नगरेको भए हामी सिद्धिन्थ्यौँ, सबै नै सिद्धिन्थ्यो। त्यो के जिल्ला एरिया सबै हामी पनि जनमुक्ति सेनाहरू पनि सिद्धिन्थ्यौँ।
हजुर,
तर हामी चाहिँ त्यो डटेर सामना गऱ्यौँ र त्यसलाई चाहिँ हवाई हमलाको पनि हामीले डटेर प्रतिरोध गऱ्यौँ र त्यो हाम्रो चाहिँ अब त्यहाँ क्षति भएन।
तपाईँहरूको डिफेन्स पनि राम्रो थियो होला ठाउँ पनि होइन? त्यो चाहिँ तपाईँहरू
हजुर, हाम्रो डिफेन्स पनि राम्रो थियो, कभर पनि हामी त्यो भिरको चाहिँ अब त्यतिखेर भिर पनि थियो, त्यो भिरको आड लिएर पनि हामीले हान्यौँ, रुखको कभरहरू लिएर ठुलो ठुलो त्यहाँ त अब त्यो जङ्गलमा अब लेकको जङ्गलमा ठुल्ठुला ठिङ्ग्रे सल्लाहहरू थियो, त्यसको पनि हामीले चाहिँ अब कभर लिएर चाहिँ हामीले आक्रमण गऱ्यौँ।
कभर बलियो भएको कारणले गर्दाखेरि सजिलो भयो।
हजुर, कभर बलियो, हजुर त्यो सजिलो भयो। अनि त्यसको एउटा रोचक पाटो चाहिँ के छ भन्दाखेरि हामी त्यो दिन 3 दिनसम्म हामी त्यो चाइनाको जङ्गलमा हरायौँ हेर्नुहोस्।
चाइना नै छिर्नुभयो,
हजुर, चाइनाको सिमानातिर, ठ्याक्कै चाइना त पुगेनौँ, चाइनाको सिमानातिर 3 दिनसम्म हामी हरायौँ।
त्यो सुरक्षाकर्मी भएको ठाउँ त होइन होला होइन त्यो?
हजुर हजुर, त्यो होइन, तिनीहरू त त्यहाँबाट रिट्रिट भयो, उनीहरू फर्किए।
जस्तो चाइनाको पनि पोस्टहरू सुरक्षाकर्मी छैन त्यहाँ चाहिँ।
हजुर, त्यहाँ चाइनाको थिएन।
ए हजुर
हामी चाहिँ त्यो जङ्गलमा, त्यो घना जङ्गलमा हरायौँ कि कता हो कता, अब त्यो लोकेसन पनि थाहा पाउने कुरा भएन, त्यता हरायौँ।
हजुर
हराएपछि त्यो एक एक अन्जुली चामल पहिला रुमालमा पोको पारेको काँचो चामल चपाउँदै त हिँड्यौँ, तर त्यो चामल पनि सकियो त्यहाँबाट हेर्नुहोस्।
हजुर
अनि साथीहरू हिँड्न पनि छोडिसके, अब भोक लागेर हिँड्न पनि छोडिसके। त्यस्तो हुँदाखेरि चाहिँ अब त्यो जङ्गलमा त्यो ठोत्ने भन्ने पाउँछ कि, ठोत्ने भनेको एउटा झार जस्तो हुन्छ, त्यसको त्यो ठोत्ने भन्ने त्यो मुन्टा खाँदा चाहिँ अमिलो अमिलो आउँछ त्यसको स्वाद चाहिँ, त्यो मुन्टा खायौँ, त्यो मुन्टा पनि खानु पर्यो।
हजुर हजुर।
त्यहाँबाट त्यो निगालाका टुसाहरू पनि तपाईँको त्यो निगालो त्यतिखेर त टुसा उम्रिन्थ्यो, त्यो टुसाहरू पनि खायौँ। र त्यहाँदेखि फेरि त्यो अब त्यो अरू केही सिप नलागेर त्यहाँबाट त्यो सिस्नोहरू भेटियो, त्यो सिस्नोको मुन्टा पनि अनि हामीले खाएर बल्ल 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 त्यहाँबाट फेरि रिट्रिट गऱ्यौँ। रिट्रिट भएर फेरि बल्ल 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 त्यहाँ चाहिँ अब त्यो जङ्गल छिचोलिसकेपछि एउटा सानो गाउँ गोगर खोला भन्ने एउटा सानो गाउँ, अहिले चाहिँ त्यो अप्पर तामाकोसीको चाहिँ अब त्यहाँ एउटा ड्याम साइड छ, त्यहाँ आयौँ हेर्नुहोस्।
हजुर
त्यहाँ आइसके पछाडि एउटा सानो बजार भेटियो। बजार भेटिँदा सबै टोलीलाई एक एक प्याकेट चाहिँ बिस्कुट किनेर दिएको। पहिला त बरु टोलीहरू हिँडेको थियो हेर्नुहोस्, त्यो एक एक प्याकेट बिस्कुट खाएपछि त सबै मात लागे जस्तो सबै साथीहरू हिँड्नै छोड्यो त्यहाँबाट।
हजुर, भोक लागेको बेलामा खाएको हुनाले
हजुर हजुर, त्यस्तो भए पछाडि त्यो पनि कहिल्यै बिर्सँदिनँ म। बरु पहिला चाहिँ एलएमजी बोकेर साथीहरू टनाटन हिँडिरहेको थिए, अब ठाउँ ठाउँ हिँडिरहेको थिए। पछि चाहिँ तपाईँको के हो भन्दाखेरि एक एक प्याकेट बिस्कुट खाँदाखेरि त्यो आफूलाई पनि कस्तो भयो भन्दाखेरि त्यो के हो कि अब त्यो मात लागे जस्तो, रिङ्गाटा लागे जस्तो त्यस्तो भयो। अनि त्यसो हुँदाखेरि अब करिब आधा घन्टा जति टोलीलाई रेस्ट गराइसकेपछि बल्ल अलिकति ठेगानमा टोली आयो, बल्ल अलिकति सास आएर अनि हामी त्यहाँबाट आफ्नो इलाकातिर लाग्यौँ। सबभन्दा मेरो चाहिँ अविस्मरणीय घटना चाहिँ त्यो रहेको छ हेर्नुहोस्।
त्यो रह्यो होइन।
हजुर,
त्यसपछि त्यो उल्लेखनीय त्यस्ता अविस्मरणीय घटनाहरू त अब थुप्रै भयो होला नि, त्यसमा पनि त्यो यस्तै यस्तै टाइपको कुनै भए त्यसपछिका दिनमा पनि?
अब त्यसपछि चाहिँ हेर्नुहोस् त्यो भिडन्तहरू भए, अरू भए र चाहिँ म चाहिँ तपाईँको पछाडि चाहिँ यो अविस्मरणीय घटना त्यहाँबाट पछाडि चाहिँ धेरै धेरै सेनासँग लडाइँ पऱ्यो। त्यहाँबाट फेरि म अब कम्पनी कमिसारबाट फेरि म कमान्डर भएँ, बटालियन कमान्डर भएँ हेर्नुहोस्।
हजुर,
कमान्डर भइसके पछाडि फेरि अब कहिले कमिसार हुने, कहिले कमान्डर हुने, कहिले जनसरकारको उपप्रमुख हुने, मेरो चाहिँ यो पार्टी सेना संयुक्त मोर्चाको चाहिँ त्यो तपाईँको अनुभव चाहिँ बिस्तारै बिस्तारै आयो, जबसहरूको पनि अनुभव रह्यो।
सबैको अनुभव रह्यो। हजुर,
र त्यो पछाडि चाहिँ म फेरि कमान्डर भइसकेपछि चाहिँ त्यहाँबाट रिक्की गर्न, अब ब्यारेकहरू रिक्की गर्नेहरू चाहिँ रिक्की गर्ने सवालमा चाहिँ म हिँड्नु पऱ्यो हेर्नुहोस्। त्योभन्दा पछाडि चाहिँ हाम्रा भीषण आक्रमणहरू जस्तै थानकोट, ददीकोट जस्ता, साँखु जस्ता भ्याली केन्द्रित आक्रमणहरू भए। त्यो चाहिँ हामी चाहिँ पछाडि भइसके पछाडि म चाहिँ यो हाम्रो टोलीले चाहिँ एउटा ददीकोट हान्यो।
ए
ददीकोट हान्दाखेरि चाहिँ म भक्तपुर हो, त्यो भ्याली केन्द्रित आक्रमण गर्ने, ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने योजना अन्तर्गत नै हामी थियौँ।
भक्तपुरमा। हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ तपाईँको त्यहाँ ददीकोट आक्रमण गर्दा चाहिँ हामी चाहिँ उतै ब्लकमा नै थियौँ, म चाहिँ त्यहाँ गइनँ।
हजुर,
त्यो पछाडि चाहिँ आक्रमण गरे पछाडि चाहिँ हाम्रो फेरि एउटा केन्द्रीकृत आक्रमण गर्ने, यो चाहिँ विकेन्द्रित आक्रमण भयो। हामीले चाहिँ सेनामाथि केन्द्रीकृत आक्रमण गर्ने भनेर चाहिँ हामीले एउटा टार्गेट छनौट गरेका थियौँ हेर्नुहोस्। त्यो चाहिँ हाम्रो पनौती आक्रमण गर्ने हाम्रो योजना थियो काभ्रेको।
काभ्रेको।
अनि त्यहाँबाट चाहिँ धुलीखेल ब्यारेकलाई चाहिँ छेक्ने भन्ने थियो, त्यहाँ पनि धुलीखेल सदरमुकाम छेक्ने र धुलीखेल कारागार चाहिँ उठाउने भन्ने चाहिँ हाम्रो योजना थियो।
ए ए
अनि धुलीखेल कारागार उठाउने र ब्यारेक छेक्ने कमान्ड चाहिँ मेरो परेको थियो होइन।
ए हजुर हजुर
त्यो कमान्डको रेकी गर्नको लागि म गएको थिएँ हेर्नुहोस्।
हजुर,
अब जिन्दगीमा नराम्रो भोगाइ चाहिँ त्यहाँ पऱ्यो।
के भयो त्यस्तो?
त्यहाँ रेकी गर्न जाँदाखेरि चाहिँ म उल्टै त्यहाँ गिरफ्तार परेँ हेर्नुहोस्।
ए पक्राउ पर्नुभयो।
हजुर, त्यहाँ म चाहिँ 2062 साल माघ 4 गते चाहिँ म त्यहाँ रेकी गर्न जाँदाखेरि, सदरमुकाम रेकी गर्न जाँदाखेरि चाहिँ त्यहाँ पक्राउ परेँ हेर्नुहोस् म।
कसरी चाहिँ पक्राउ पर्नुभयो? कसरी चाहिँ त्यो शङ्का गरेर चाहिँ तपाईँहरूलाई पक्राउ गरियो?
त्यहाँ चाहिँ अब धुलीखेल भनेको चाहिँ अन्य सदरमुकामहरूमा मान्छे धेरै चहल पहल हुने र त्यो आउने जाने वास्ता हुँदो रहेनछ।
ए
तर धुलीखेल सदरमुकाममा चाहिँ तत्कालीन अवस्थामा चाहिँ मान्छेहरू चाहिँ कमै चहल पहल हुँदो रहेछ। अनि नयाँ मान्छे आउने जाने चाहिँ त्यहाँ चाहिँ ठ्याक्कै थाहा पाइने रहेछ त्यहाँ चाहिँ। त्यो भएको हिसाबले चाहिँ म चाहिँ त्यतिखेर मलाई प्रहरीले चाहिँ अब गिरफ्तार गर्यो हेर्नुहोस्।
जाँदा जाँदै कि
हजुर, जाँदा जाँदै म ठ्याक्कै चाहिँ रेकी गर्दा जाँदा जाँदै जिल्ला प्रहरी कार्यालय, डिएसपी कार्यालय अगाडि पुगे पछाडि मलाई त्यहाँको प्रहरीले शङ्का गरेर चाहिँ झ्याप्पै कब्जा गरिहाल्यो मलाई।
त्यहाँ चाहिँ जुन सेन्ट्री पोस्टहरू थियो प्रहरी आर्मीको, त्यो चाहिँ क्रस गर्नुभएको थियो?
हजुर, त्यो मैले चाहिँ पहिलो चरणको सेन्ट्री पोस्टहरू सबै मैले के अरे क्रस गरिसकेको थिएँ।
कसरी जानुभयो त्यहाँ जाँदाखेरि?
म हेर्दाखेरि सुई सुई हेर्दै हेर्दै गएको थिएँ।
त्यहाँ चाहिँ चेक गर्ने अथवा सोधपुछ गर्ने भएन त्यहाँ?
हजुर, त्यो तल म सुरु सुरुमा जाँदाखेरि आर्मीले M16 लिएर चाहिँ त्यहाँ ड्युटी गरेको रहेछ। त्यो आर्मीले मलाई सोधेको थियो, कहाँ हिँडिस् भनेको थियो। सर म सदरमुकाममा काम छ मेरो, काम गर्न आएको हो, सदरमुकाममा नागरिकता बनाउन आएको हुँ भनेर त्यहाँ छलेर गएँ अगाडि।
सिफारिस मागेनन्?
हजुर, त्यो केही पनि मागेन, त्यसले चाहिँ कहाँ हिँडिस् मात्रै भन्यो। एउटा डरलाग्दो चाहिँ सेना थियो, ट्याक्कै हेलमेट सेलमेट लगाएर बसेको, M16 alert अवस्थामा बसेको आर्मीले सोधेको थियो।
ए
जुङ्गा पनि यति लामो पालेको आर्मीले सोधेको थियो।
हजुर,
त्यो भए पछाडि म त्यतिले त्यो बाटो क्रस गरेर गएँ। अब अलि सचेत हुँदै जानुपर्छ भनेर गएको थिएँ। तर पनि के भयो भन्दाखेरि सचेत हुँदै जाँदा जाँदै पनि म त्यहाँ अगाडि चाहिँ डिएसपी कार्यालय अगाडि मलाई पुलिसले समात्यो।
कुन आधारमा शङ्का गरेर समाएछ तपाईँलाई?
मलाई चाहिँ अब त्यो नौलो मान्छे को आयो भन्ने हिसाबले चाहिँ मलाई समात्यो। मसँग एउटा अर्को गोकुल भन्ने साथी पनि हुनुहुन्थ्यो।
हजुर,
त्यो साथी र हामीले चाहिँ हामी मामा घर हिँडेको भन्ने थियो, ऊ चाहिँ लोकल साथी थियो। मलाई त स्थानीयताको आधारमा चाहिँ केही पनि थिएन। अब जाँदाखेरि चाहिँ कसैले केही सोध्यो भने चाहिँ हाम्रो घर चाहिँ यता पातले, हामी चाहिँ अब यता रवि ओपी हो हाम्रो घर चाहिँ, तर पातले खेत मामा घरमा जान लागेको भन्ने हिसाबले अब तपाईँको अब त्यो प्लान बनाएर गएका थियौँ। तर पनि अब पातले खेतमा हामी पुलिसले समातिसकेपछि सोध्यो कहाँ हिँडेको भन्यो, हामी मामा घर हिँडेको भन्यौँ। तर मामा घर कहाँ हो भन्दाखेरि पातले खेत भन्यौँ। तर पातले खेत कहाँनिर हो भन्दाखेरि त हामीलाई लोकेसन त एकुरेट थाहा भएन। त्यो भएको कारणले झन् शङ्का भयो। त्यो साथी चाहिँ
पहिले सोधपुछ गरेरै पक्राउ गर्यो कि च्यापै च्यापै छ?
हजुर होइन, पहिला च्यापै समात्यो, समातेर हतकडी लगायो, त्यहाँबाट चाहिँ तपाईँको सोधपुछ गर्यो।
ए,
हतकडी लगायो, आँखामा चाहिँ तपाईँको पट्टी बाँध्यो, त्यहाँबाट पो सोध्यो नि बल्ल।
उसको पहिले शङ्का पाइसक्यो उनीहरूले।
हजुर, त्यो शङ्का पायो अथवा के भयो त्यसरी भयो। अनि त्यहाँबाट मलाई गिरफ्तार गरेपछि आँखामा पट्टी बाँध्यो। आँखामा पट्टी बाँधेर चाहिँ फेरि आर्मी ब्यारेकमा लगेर मलाई यातना दियो। अनि मलाई बकाउन लाग्यो, दुनियाँ यातना दियो। हेर्नुहोस्,
यातना त आर्मीमा त झन् धेरै थियो होला।
यातनाको बयान गरी साध्य छैन। हेर्नुहोस्, यातना हिटरमा पिसाब फेराउनेदेखि चाहिँ तपाईँको अब हरेक बेलना पेल्नेदेखि लिएर त्यो यातना त कति सहियो कति नि तपाईँको। अब त्यो पेन्टी मात्रै लगाएर नाङ्गै बनाएर चाहिँ अब उसले यातना दियो। यातना दिइसकेपछि मलाई चाहिँ एक महिना पछाडि बेपत्ता बनाएको थियो, मलाई सार्वजनिक गरेको थिएन।
हजुर,
अनि आइसिआरसीको दबाब भए पछाडि एक महिना पछाडि बल्ल चाहिँ मलाई चाहिँ तपाईँको के अरे बल्ल सार्वजनिक गरेर अनि कारागार चलान गर्यो। अनि त्योभन्दा पछाडिको लडाइँहरूमा चाहिँ म छुइनँ।
एक
अनि
तपाईँ चाहिँ कारागार पनि बस्नुभयो अनि हिरासत पनि बस्नुभयो।
हजुर हजुर हजुर, हिरासत एक महिना बसेँ।
हिरासत एक महिना बस्नुभयो। प्रहरीमा राखिएन, आर्मीको हिरासतमा राखियो।
हजुर, आर्मीको हिरासतमा मलाई 10 दिन राख्यो, त्यहाँदेखि फेरि प्रहरीकै हिरासतमा ल्यायो।
10 दिनको चाहिँ त्यो आर्मीको हिरासत र प्रहरीको हिरासतमा कतिको अन्तर थियो?
होइन, आर्मीले त बरु यातना मात्रै दिने, डाङ्गाडुङ्गा पिट्ने, दाँत खसाल्ने, अब त्यसरी अब पिट्ने, बुटले हान्ने मात्रै यातना दियो होइन।
ए
उसले बेलना पेल्ने त्यस्तो मात्रै यातना दियो होइन।
हजुर
म त फेरि एउटा चाहिँ लडाइँको घाइते मान्छे थिएँ, अनि त्यो यो यातना दिनुभन्दा त बरु मर्नै पाए हुन्थ्यो जस्तो पनि अनुभव भएको थियो त्यतिखेर चाहिँ।
हजुर, यातना त धेरै थियो होइन?
हजुर, धेरै त्यो त यातनाको कुरा गर्ने साध्य छैन। अनि त्यहाँदेखि पछाडि अब फेरि पुलिस हिरासतमा आइसकेपछि चाहिँ पुलिसले चाहिँ मिलाएर यातना दिने, कहिले यो दुईवटा यस्तो उँधो मुन्टो लगाएर चाहिँ अब तपाईँको यस्तो उँधो मुन्टो गरेर झुन्ड्याएर माथि पैतालामा हान्ने हेर्नुहोस् होइन।
ए,
कहिले चाहिँ यस्तो उँधो मुन्टो गराएर बाल्टीले यो नाकमा पानी खन्याउने, त्यस्तो खालको यातना दिने।
त्यहाँ प्रहरीको यातना फेरि छुट्टै।
हजुर हजुर, यो यातना छुट्टै। कहिले चाहिँ के गर्ने भन्दाखेरि त्यो रातको 12 बजे हिरासतबाट निकालेर चाहिँ कता लाने भन्दाखेरि जङ्गलमा लैजाने र खाल्डोमा यति घाँटीसम्म पुरिदिने र तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने। जस्तै अब ब्यारेल चाहिँ टाउकोमा राखेर तेरो अन्तिम इच्छा, तँ अब मर्दैछस्, तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने, त्यो खालको यातना दिने।
हजुर,
अनि मैले चाहिँ अब यसै मरिन्छ उसै मरिन्छ भन्ने, म मर्छु बाँच्छु भन्ने त मलाई लागेको थिएन। म मर्छु, अब मर्दाखेरि चाहिँ आँसु झार्नुहुन्न भन्ने चाहिँ मलाई लागेको थियो। म आँसु नझारी नै मर्छु, एक गोली खानु हो, अब पहिला अलिअलि दुख्ला, त्यहाँबाट चाहिँ जिन्दगीभरि नै निदाइन्छ, जिन्दगी नै निदाउँछ भन्ने लागेको थियो।
हजुर,
अनि त्यसो हुँदाखेरि चाहिँ उसले मैले अन्तिम इच्छा सोद्धाखेरि चाहिँ एउटा शब्द चाहिँ मेरो के आएछ भन्दाखेरि, म मर्न त यसै मर्छु उसै मर्छु, तर म मरेको खबर चाहिँ मेरो घर परिवारलाई पुगोस्, यति छ मेरो अन्तिम इच्छा भनेर चाहिँ मैले त्यहाँ भनेँ। हेर्नुहोस्, हजुर हजुर, त्यो चाहिँ अन्तिम इच्छा चाहिँ त्यही हो।
खबर पुर्याउने कुरा चाहिँ अन्तिम इच्छाको रूपमा भन्नुभयो।
किनकि त म त सार्वजनिक भएको थिइनँ, सार्वजनिक गरेको थिएन।
हजुर हजुर
अब त्यता सार्वजनिक हुँदाखेरि पनि त अब इन्काउन्टरको नाममा चाहिँ अब जेल सार्ने नाममा, इन्काउन्टरको नाममा चाहिँ अब त्यहाँ मृत्यु हुने थियो होइन। त्यसो भएको कारणले चाहिँ अनि त्यो भयो। त्यो भए पछाडि चाहिँ हिरासतमा बस्दाखेरि चाहिँ मेरो चाहिँ एउटा अनुभव चाहिँ के छ भन्दाखेरि मलाई ऊ यसै मार्छ उसै मार्छ, तर मलाई चाहिँ कतिखेर मार्छ भन्ने चाहिँ रातभरि लाग्थ्यो कि।
हजुर,
अब त्यहाँ बुट बजेको आवाज सुन्दाखेरि, त्यो पुलिसहरू हिँड्दाखेरि होइन, रातभरि उनीहरूको कोलाहल हुन्थ्यो, कतै बाहिरपट्टि छाया देख्दाखेरि पनि फायरिङ गरिहाल्थे उनीहरूले होइन।
ए
त्यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ रातको कति बजे, रातको 12 बजे चाहिँ मलाई पेचिलो समय हुन्थ्यो। रातको 12 बजे चाहिँ अब मलाई यो हिरासतबाट निकाल्छ र कतै लगेर मलाई गोली ठोक्छ, मलाई चाहिँ मार्छ भन्ने चाहिँ मलाई लाग्थ्यो।
प्रहरीकोमा गइसकेपछि
हजुर हजुर, त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि आजको रात मरिनँ, अब भोलिको रात चाहिँ मर्छु होला भन्ने लाग्थ्यो। फेरि भोलिको रात मरिनँ, अब पर्सिको रात चाहिँ मलाई लगेर मार्छ होला जस्तो लाग्थ्यो कि।
दिनदिनै यसरी दिन गर्ने हुन्थ्यो होइन?
हजुर, त्यसरी गर्दा गर्दै नै तपाईँको हिरासत अब मुक्त गरायो, हिरासतबाट जेल सार्यो। जेल सारेपछि चाहिँ अब चाहिँ मलाई मार्दैन रहेछ कि क्या हो जस्तो लाग्यो हेर्नुहोस्।
ढुक्क भयो, अलि ढुक्क भयो होला है त्यसपछि।
हजुर, अलि ढुक्क भयो।
त्यति बेला सबैभन्दा यातनाहरू मध्येमा सबैभन्दा एकदमै अप्ठ्यारो चाहिँ सहन नसक्ने कुन चाहिँ हुँदो रहेछ त्यो चाहिँ?
यातना चाहिँ तिनवटा हुँदो रहेछ नि।
हजुर,
एउटा सहन नसक्ने यातना चाहिँ हिटरमा पिसाब फेर्ने।
करेन्टले।
हिटरमा पिसाब चाहिँ अलिकति तुरुक्कै फेरिसकेपछि त्यो ढल्यो। अब कति घन्टासम्म त्यो बेहोस भयो, त्यो उस्तै अलि दह्रोखरो मान्छे चाहिँ छिटै बिउजिने रहेछ, 2-3 घन्टामा बिउजिने रहेछ।
हजुर,
तर अरू त्यस्तै दुब्लो पातलो शक्ति नभएको मान्छे चाहिँ 5-6 घन्टापछि बिउजिने रहेछ।
त्यो।
सबभन्दा डेन्जर यातना चाहिँ त्यो रहेछ हेर्नुहोस्, मुटुमै झड्का पुग्ने रहेछ त्यो चाहिँ। अर्को कुरा चाहिँ त्यो बेलना पेल्ने, यस्तो सुताएर चाहिँ दुईपट्टिबाट त्यो बाँसको त दुईपट्टिबाट बसेर त्यो बेलना पेल्ने सबभन्दा खतरा यातना चाहिँ त्यो रहेछ।
हजुर, कतिजनाले गर्छन् त्यो? दुईजनाले?
त्यो चाहिँ दुईजना एकापट्टि यता बस्ने, एक दुईपट्टि दुईजना बस्ने र त्यो बिचमा चाहिँ रोटी बेले जस्तो पुरै बेल्ने, शिरदेखि पाउसम्म नै त्यो बेल्ने त्यो यातना हुँदो रहेछ। सबभन्दा डेन्जर यातना त्यो मुटु नै फुट्ला जस्तो हुने अनि त्यो नसा नै चुडिएर जस्तो हुने त्यो यातना हुँदो रहेछ। त्यो दुईवटा यातना त्यो हेर्नुहोस्।
हजुर,
अर्को चाहिँ एउटा त्यो बुटले चाहिँ अब यस्तो यो खुट्टाको चाहिँ अब त्यो औँलाको कापमा एउटा चाहिँ त्यो नसो पैलाएर चाहिँ नसापट्टि त्यो बुटको चाहिँ त्यो हिलले कुल्चिने, त्यो यातना पनि एकदम डेन्जर हुँदो रहेछ हेर्नुहोस्। त्यो यातना पुरै त्यो यहाँ नसादेखि दिमागमा झड्का पुग्दो रहेछ हेर्नुहोस्।
यसरी चाहिँ खुट्टाको औँलामा
हजुर, खुट्टाको यो त्यो दुईवटा औँलाको यस्तो बिचको नसा पहिल्याएर चाहिँ त्यो चाहिँ बुटले चाहिँ बुटको हिलले चाहिँ यसरी कुल्चिने के, त्यो यातना डेन्जर हुँदो रहेछ।
त्यसलाई थिच्ने, रगड्ने,
अनि अर्को यातना चाहिँ उधोमुन्टो पारेर जब घङारुको लट्ठीले पैतालामा हानिन्छ नि, त्यो यातना चाहिँ डेन्जर हुँदो रहेछ हेर्नु।
पैतालामा हानेको दिमागसम्म पुग्ने,
हजुर, त्यो पुरै झड्का पुग्दो रहेछ। र अनि 4-5 चोटि हान्दाखेरि त अत्यन्त झड्का लाग्ने रहेछ। अब त्यो हान्दा हान्दै जति चाहिँ हानिसके पछाडि त के हुँदो रहेछ भने अब त्यो मान्छे बेहोस हुन्छ, बेहोस हुनेपछि त जति हाने नि के भयो र थाहै हुँदैन त्यसको।
पछि म थाहै हुँदैन,
अनि केही मेरो त 1 महिना 2 महिना पछाडि त त्यो पैतालाको छालाहरू त सबै नै गएको थियो हेर्नुहोस्।
गयो मरेर।
हजुर, त्यो हजुर हजुर हजुर, त्यो यातना चाहिँ त्यस्तो हुँदो रहेछ।
त्यो चाहिँ कोषहरू चाहिँ मृत भइसकेपछि निस्केर गयो, नयाँ आयो है। त्यसपछि तपाईँ त घाइते मान्छे पनि हुनुहुन्थ्यो, घाइते व्यक्ति पनि हुनुहुन्थ्यो। त्यो घाइते अवस्थाको मान्छेलाई त झन् धेरै पीडा हुन्थ्यो होला, धेरै त्यो चाहिँ शारीरिक शक्ति पनि कमजोर हुन्थ्यो होला, कस्तो हुन्थ्यो त्यो?
अब त्यो चाहिँ मैले कसरी बाँचेँ कसरी सहेँ भन्ने नै म अहिले ठम्याउन सक्दिनँ हेर्नुहोस्।
हजुर,
त्यो चाहिँ मेरो चाहिँ पहिला पेटबाट गोली आएर पिठ्युमा निस्केको मान्छे हुँ र चाहिँ मलाई सर्जरी, आन्द्रा सर्जरी गरेको हो मेरो चाहिँ होइन, आन्द्रा सर्जरी गरेको मान्छे हुँ।
हजुर,
तर पनि म एउटा मनोबलले नै म बाँचेँ जस्तो लाग्छ मलाई, किनकि म बाँच्छु भन्ने त मलाई थिएन।
हजुर,
उसै मर्छु भनेपछि जति यातना दिए नि मर्ने नै हो, दियोस् जति दिए पनि भन्ने लाग्यो होइन।
हजुर।
त्यो मनोबलले गर्दाखेरि पनि म चाहिँ यातना सहेँ होला भन्ने मलाई लाग्छ।
त्यहाँ चाहिँ आर्मी र प्रहरीहरूले तपाईँसँग सोधपुछ गर्दाखेरि के कस्ता कुराहरू बढी सोधिन्थ्यो त्यहाँ चाहिँ?
सोध्न चाहिँ विशेष गरी माओवादीका सेल्टरहरू कता कता छन् त्यो मलाई देखाइदिए र विशेष गरी चाहिँ अग्नि सापकोटा कञ्चनको चाहिँ बस्ने ठाउँ, मुख्य बस्ने ठाउँ कहाँ हो त्यहाँ मलाई देखाइदिए। त हिँडेर जानु पर्दैन, हेलिकप्टरमा नै हामी घुमाउँछौँ, हेलिकप्टरमा नै लैजाउँछौँ, तेरो सुरक्षा ग्यारेन्टी हुन्छ र चाहिँ तँलाई पनि जीवनमा बाँच्ने चाहिँ तँलाई आधार बनाइदिन्छौँ भनेको थिएँ मलाई। यो चाहिँ मलाई थाहा छैन सर भन्थेँ मैले।
थाहा छैन मात्रै भन्नुहुन्थ्यो होइन?
हजुर, अरू जति पिटे नि जति यातना दिए पनि थाहा छैन भन्ने उस आयो मेरो मुखबाट, त्योभन्दा केही पनि आएन।
अनि त्यो घाइते भएको त्यो चाहिँ खतहरू, त्यो चाहिँ घाउको चाहिँ जुन डामहरू त्यो देखिएलान् उनीहरूले, अनि घाइते भएर रहेछस् भनेनन्?
हजुर हजुर, उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि मेरो त्यो अपरेसन गरेको दागहरू पुरै थियो पेटमा पनि होइन, त्यो थियो।
हजुर,
अनि तँलाई के भयो त, तँ घाइते भएछ, धेरै लडाएर रहेछस् भनेर चाहिँ अब भने, त्यसरी सोधेँ, यातना दिएँ। होइन सर, यो मलाई पहिला ग्यास्ट्रिक भएको थियो, ग्यास्ट्रिकको अपरेसन हो मेरो भन्ने हिसाबले त्यसलाई चाहिँ मैले टारेँ।
दुईतिरै थियो होला नि त चोट त।
हजुर, दुईतिरै थियो, तर पनि यता पछाडि निस्केको चाहिँ मेरो पेन्टीले चाहिँ त्यहाँ चाहिँ तपाईँको छेक्ने काम गर्यो।
हजुर, ए
पछाडिको अगाडिको भन्दा मेरो पछाडिको ठुलो भाग के अरे ठुलो चोट थियो, त्यो चाहिँ मेरो चाहिँ अब यता कटु लगाउँदाखेरि होइन, अनि अगाडिको चाहिँ अब उनीहरूले थाहा पाए।
हजुर। उसो भए तपाईँ ठुलो कमान्डर, ठुलो चाहिँ सेनाको मान्छे भनेर भन्नु भएन कि साधारण माओवादी भन्नुभयो?
हजुर, मैले चाहिँ के भने भन्दाखेरि यातना अति नै दिइसकेपछि चाहिँ मैले आइडिया लगाएँ हेर्नुहोस्। आइडिया चाहिँ के लगाएँ भन्दाखेरि म माओवादी चाहिँ होइन, म त्यो कमान्डर समान्डर पनि केही होइन, तर म माओवादीलाई भात खुवाउने मान्छे चाहिँ हुँ भने।
हजुर,
अनि चन्दा दिइस् कि दिइनस् भने मैले 500 चन्दा चाहिँ दिएँ, किनकि हाम्रो गाउँमा चाहिँ माओवादीको व्यापक चाहिँ अब हाम्रो चलखेल छ, माओवादीहरू व्यापक रूपमा आउँछन्, फायरिङ गर्छन्, तालिम गर्छन्, कि तपाईँहरू आएर त्यहाँ हाम्रो एउटा ब्यारेक बसिदिनुहोस् होइन, कि ब्यारेक लगेर राखिदिनुहोस्, नभए गाउँमा त यस्तै छ, तपाईँ जुन गाउँमा जानुहुन्छ यस्तै छ।
हजुर, हजुर।
म माओवादी मान्छे, हिँडेको मान्छे होइन, केही होइन, म थामी राष्ट्रिय मुक्ति मोर्चामा चाहिँ बसेर काम गरेको, त्यो वैधानिक सङ्गठनमा बसेर काम चाहिँ गरेँ र चाहिँ त्यहाँबाट चाहिँ त्यो हाम्रो थामीहरूको गुठी जस्तो कार्यक्रम त्यो सङ्गठन हो भनेर भने र चाहिँ अनि चन्दा पनि दिएँ, भात पनि खुवाएँ, त्यति चाहिँ हो, म डाँट्दिनँ भने। त्यही कुराले चाहिँ मलाई चाहिँ बचाए जस्तो लाग्छ।
उनीहरू रेकी गर्न आएको कुरा चाहिँ थाहा पाएनन् है त्यो कुरा चाहिँ।
तपाईँको मलाई समात्ने बित्तिकै हतकडी र आँखामा पट्टी बाँधेर उनीहरूको एउटा सर्कुलर त मैले थाहा पाइराखेको छु, आतङ्ककारीको सबभन्दा ठुलो कमान्डर अब यहाँ चाहिँ अब आर्मी ब्यारेक र डिएसपी कार्यालय रेकी गर्न आएको कमान्डर समातियो साप भनेर उनीहरूले सर्कुलर त गरे।
ए
तर त्यसलाई चाहिँ मैले मानसिकतामा चाहिँ के बनाएको थिएँ, यसलाई सामान्यकरण गर्छु भन्ने मानसिकता चाहिँ अटोमेटिकल्ली बनाएको थिएँ मैले। अनि म चाहिँ साधारण एउटा कार्यकर्ता चाहिँ हुँ, के अरे चाहिँ भात खुवाएको मान्छे चाहिँ हुँ, अब यसो चाहिँ भन्छु भने त म
भात खुवाएको मान्छे भनेर विश्वास गर्दा पनि उनीहरूले त्यो यातना दिन त्यो चाहिँ गर्न छोडेनन् है त्यस्तो चाहिँ।
होइन। त्यो त अन्तिमसम्म नै तँलाई नङमा आल्पिन घुसारिसकेपछि चाहिँ सबै बक्छस् भनेको थियो कि मलाई पहिला डर देखाएको थियो। आल्पिन चाहिँ मलाई रोपेन, अरू यातना भए जति यातना चाहिँ दिए।
ए
तर चाहिँ मेरो चाहिँ बोली चाहिँ के आउँदो रहेछ भन्दाखेरि जति म बेहोस भए पनि यातनालाई जति गले पनि चाहिँ तपाईँको मेरो चाहिँ के अरे बयान चाहिँ एउटै हुँदो रहेछ कि सर मैले माओवादीलाई भात खुवाएको हुँ, म माओवादी चाहिँ होइन, हजुर सर मैले माओवादीलाई चन्दा चाहिँ दिएको हुँ, त्यति मात्रै आउँदो रहेछ कि मेरो मुखबाट चाहिँ।
अर्धबेस भए पनि जस्तो भए पनि दिमागमा त्यही सेट भएर रहेछ।
हजुर त्यो भएपछि चाहिँ एउटै बयान भइसकेपछि चाहिँ अनि त्यति धेरै दुःख नपाइदिएछ। दुःख त पाइयो, त्यतिसम्म त पाइयो।
बयान फेरिराखेको भए बढी शङ्का हुन्थ्यो।
हजुर त्यही त, जस्तो बयान फेरिराखेको भए यहाँ त्यहाँ माओवादीको गढ यो यसो उसो भनेको भए त त्यहाँबाट कुरा त लम्बिहाल्थ्यो नि तपाईँको।
त्यो हुनाले एउटै भयो उत्तर हुँदाखेरि उनीहरूले अलिकति विश्वास पनि गर्यो होला नि।
हजुर हजुर।
तपाईँको अर्को साथी पनि पक्राउ पर्नुभयो कि उहाँ चाहिँ भाग्नुभयो?
अर्को साथीलाई चाहिँ तिमीहरूको मामा को बोलाएर ले भनिसकेपछि त्यो साथीलाई पठायो।
हजुर।
मलाई चाहिँ बढी नै शङ्का गरेर मलाई चाहिँ हतकडी लगाएर राखिहाल्यो। त्यो साथी चाहिँ मामा बोलाउने हिसाबमा फर्केको थियो, त्यो साथी फरार हुन त्यहाँबाट भाग्यो, त्यो सुरक्षित स्थानतिर लाग्यो त्यो साथी।
ए तपाईँ मात्रै त्यहाँ चाहिँ पक्राउ पर्नुभयो।
हजुर
यदि दुईवटा पक्राउ परेको भए फेरि शङ्का बढी हुन्थ्यो होला,
दुईवटा पक्राउ परेको भए के हुन्थ्यो, दुवैजना पक्राउ गरेको भए के हुन्थ्यो भन्दाखेरि पक्राउ परेको भए उसको र मेरो बयान मिल्दैन थियो। हजुर बयान नमिलिसकेपछि के हुन्थ्यो भन्दाखेरि हामी मर्न सिद्धिन्थ्यौँ त्यतिखेर।
नमिलेपछि शङ्का बढी हुन्थ्यो,
त्यो चाहिँ ठिक भयो, राम्रो भयो।
त्यो अझ खतरा हुन्थ्यो होइन।
हजुर
कति बस्नुभयो जेलमा चाहिँ?
म लगभग 4 महिना बसेँ हेर्नुहोस्, 62को माघ 4मा परेको, हजुर 63को चाहिँ अब 63को जेठ 1मा म निस्केको।
ए अन्त्यतिर रहेछ होइन?
त्यो चाहिँ के थियो त भन्दाखेरि अन्तिम धक्का दिने र चाहिँ हामीले चाहिँ अब जनआन्दोलनलाई पनि अत्यन्त तीव्रताका साथ लाने। त्यतिखेर चाहिँ 7 बुँदे सहमतिमा गिरिजाप्रसाद कोइरालासँग नै के भएर रहेछ भन्ने पार्टीको अब फौजी कारबारलाई चाहिँ पनि बढाउँदै लैजाने र चाहिँ जनआन्दोलन पनि त्यो उत्कर्षमा पुर्याउने, अब फौजी र राजनीतिक आन्दोलन त्यसरी लैजाने भन्ने अब त्यो भएको रहेछ। र त्यही अभियान अन्तर्गत नै हामी फौजी हमलाको तयारीको हिसाबले नै त्यहाँ पुगेका थियौँ र त्यसरी भयो। त्यो भए पछाडि अब जनआन्दोलन नै चर्किँदै गयो, हाम्रो पनि अब फौजी कारवाही बढ्दै गएर पछि अनि लोकतन्त्र घोषणा भए पछाडि अनि जनआन्दोलन भए पछाडि शान्ति प्रक्रियामा निस्किएको।
हजुर। त्यसपछि प्रक्रियागत ढङ्गले चाहिँ निस्किनु भयो भने त्यति बेला बन्दीहरूलाई रिहाई गर्ने शर्तअनुसार।
हजुर हजुर हजुर।
त्यति बेला चाहिँ जसरी त्यो बन्दीपुर लडाइँ भएको थियो, त्यो तपाईँ पक्राउ पर्नु पछि हो कि पहिले नै भएको त्यो लडाइँ चाहिँ?
बन्दीपुर लडाइँ चाहिँ तपाईँको म पक्राउ पर्नुभन्दा अगाडि नै हो।
त्यहाँ चाहिँ यहाँ सहभागी हुन पाउनु भएन?
त्यो बन्दीपुर लडाइँमा चाहिँ म गइनँ, मलाई चाहिँ यता कार्यालय सुरक्षाको लागि मलाई यता महाभारत रेन्जमा राखेको थियो।
हजुर हजुर।
म चाहिँ कार्यालय सुरक्षाको लागि चाहिँ त्यहाँ बसेको थिएँ।
ठोकर्पा भिडन्त पनि पछि भयो नि त्यो चाहिँ?
हजुर त्यो नि पछि भयो। बन्दीपुर लडाइँपछि चाहिँ यो नार्के र घरती छापको भिडन्तहरूमा चाहिँ म सहभागी भएँ।
ए त्यो चाहिँ कस्तो खालको भिडन्त थियो त्यो?
त्यो पनि फायरिङ एम्बुस नै हो।
ए
नार्केमा पनि त्यो उता नेपाली सेना आएको गाडीलाई चाहिँ हामीले चाहिँ आक्रमण गरेका थियौँ। त्यहाँ पनि हाम्रो एकजना साथी शहीद हुनुभयो र चाहिँ बाँकी चाहिँ हामीले त्यहाँ पनि थुप्रो हतियार कब्जा गर्यौँ, जो लगभग 12 थान हतियार कब्जा गऱ्यौँ। त्यो पनि भीषण फायरिङ एम्बुस हो। त्यो भयो। र पछाडि चाहिँ यो त्योभन्दा पछाडि घरती छाप भिडन्त पनि एकदम ठुलो भिडन्त भयो। त्यहाँ पनि अब हेलिकप्टर समेत आउने भयो। त्यहाँ चाहिँ हाम्रो 6 जना साथीहरूको शहादत भयो। त्यो पनि एकदम ठुलो भिडन्त भयो। त्यहाँ पनि हाम्रो चाहिँ तपाईँको 3 थान हतियार आयो त्यहाँ पनि।
ए, त्यहाँबाट पनि तपाईँले लिनुभएको।
हजुर, ती भिडन्तहरूमा पनि म सहभागी भएँ।
त्यसपछि त अब यहाँ चाहिँ ब्यारेक बस्नुभयो होला होइन, सेना क्यान्टोनमेन्टमा गइसकेपछि तपाईँहरूको सेना अवकाश लिएर आउनुभयो त्यहाँबाट?
हजुर, ब्यारेकमा बसेँ। ब्यारेकमा बस्दाखेरि चाहिँ हाम्रो त्यही अब नियमित सेन्ट्री ड्युटी गर्ने र चाहिँ अब तालिमहरू गर्ने नै मुख्य काम भयो ब्यारेकमा बस्दाखेरि चाहिँ। अनि त्यहाँदेखि पछाडि चाहिँ मेरो एउटा नभुल्ने एउटा चाहिँ भूमिका चाहिँ के छ भन्दाखेरि म चाहिँ सेना अनमिन फर्किसके पछाडि बालानन्द शर्माको सचिवालयमा त्यतिखेर बालानन्द शर्मा चाहिँ अब जर साहबको चाहिँ कमान्डमा चाहिँ त्यो सेना समायोजन विशेष समिति बनाएको थियो।
हजुर हजुर,
त्यसको सचिवालयको क्यान्टोनमेन्टको कन्टेनरको सुरक्षाको लागि नेपाल आर्मी, पुलिस, नेपाल प्रहरी र जनमुक्ति सेनाको चाहिँ एउटा टोली बसेको थियो। त्यसमा पनि 1.5 वर्ष अब काम गर्ने अवसर पाएँ।
काम गर्नुभयो। ए ए,
त्यसमा पनि नेपाल आर्मीसँग, पुलिससँग र चाहिँ सशस्त्रसँग, अफिसरहरूसँग मैले काम गर्ने अवसर पाएँ।
सेना समायोजन विशेष समिति थियो कि नाम यस्तै के थियो होइन?
हजुर हजुर, सेना समायोजन विशेष समिति थियो, त्यसको सदस्यको रूपमा मैले नि काम गर्न पाएँ।
ए, त्यो समितिमा रहेर काम
त्यो चाहिँ अब उहाँहरूसँग चाहिँ युद्धकालका भोगाइहरू यति आदि इत्यादिको बारेमा पनि हाम्रो छलफल बहस भयो।
सेयर हुने, छलफल, आफ्नो चाहिँ अनुभव सुनाउने होइन,
हजुर, अनुभव सुनाउने भयो। अनि एउटै फ्यामिली भएर, एउटै परिवार भएर हामी त्यहाँ बस्यौँ।
आर्मी, त्यसपछि चाहिँ प्रहरी अनि माओवादी सेना, तिनवटा टोली मिलेर चाहिँ त्यो समिति बनाइयो होइन त्यो।
हजुर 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 हजुर
यसपछि त यहाँ चाहिँ अवकाश लिएर आउनुभयो, बाहिर आइसकेपछि के के गर्नुभयो? धेरै वर्ष बितिसक्यो यो सेना समायोजन भइसकेको अथवा चाहिँ सेनाबाट अवकाश लिएको पनि के कस्ता दिनहरू बिते यो अहिलेसम्म आउँदा?
हजुर। त्यसभन्दा पछाडि म बाहिर चाहिँ सचेत रूपले अब समायोजनमा जान्न स्वैच्छिक अवकाश लिएर अब सर्वहारा वर्गको राजनीति गर्छु र राजनीतिमै सक्रिय हुन्छु भन्ने हिसाबले बाहिर आएको थिएँ। बाहिर आउँदाखेरि अब तपाईँको दोलखा जिल्ला क्षेत्र नम्बर 2बाट चाहिँ अब चुनाव लड्छु भन्ने उम्मेदवारको पनि मैले चाहिँ अब प्रस्तावित उम्मेदवार पनि थिएँ।
हजुर,
त्यहाँ हुँदाखेरि चाहिँ अब उम्मेदवार लड्नु पर्ला भन्ने थियो, त्यहाँबाट अब त्यो अवसर प्राप्त भएन। त्यतिखेर चाहिँ अब बाहिरको राजनीति छुट्टै अवस्थामा पुगिसकेको रहेछ। फेरि पद पैसा र प्रतिष्ठा, पद पैसा, मनी पावर र मसलले मात्रै चुनाव जितिँदो रहेछ भन्ने अनुभव भयो। र त्यही भएर चाहिँ जिल्ला पार्टी सङ्गठनमा रहेर सक्रिय रूपमा केही वर्ष काम गरेँ र केही वर्ष काम गरिसके पछाडि तपाईँको मलाई आफ्नो परिवार धान्न चाहिँ गाह्रो भयो। गाह्रो भएर अब 4-5 वर्ष वैदेशिक यात्रामा पनि गएँ।
उसो भए वैदेशिक रोजगार समेत मा जानुभयो है यहाँ
हजुर, वैदेशिक यात्रा, हजुर, त्यो चाहिँ मलाई यो जिन्दगीको तितो अनुभव छ। दासताको विरुद्ध चाहिँ लड्छु भन्दाखेरि चाहिँ आफै दास बन्नु पर्यो, ठिक उल्टो भयो विदेशमा गएर।
विदेशमा गएर है। यहाँ चाहिँ कोरिया गएको पनि कुरा गर्नुभएको थियो होइन केही समय?
हजुर, कोरियातिर पनि गएँ, किनकि अब मैले त्यहाँ काम गर्न सकिनँ। त्यहाँ चाहिँ अब साउसँग चाहिँ झगडा नै पर्यो, अलि विद्रोही भएको हिसाबले पनि हाम्रो त्यो नमिल्दो रहेछ, सहन गाह्रो हुँदो रहेछ हेर्नुहोस्।
सहन गाह्रो हुने एउटा चाहिँ दासत्व टाइपको भनेर चाहिँ
हजुर हजुर हजुर, दासत्व टाइपको त्यहाँ त कामलाई नै प्रधानता दिइन्छ होइन। हुन त त्यहाँको सिस्टम राम्रो छ, किनकि अफिसरहरू पनि त्यहाँ काम गर्छन्। हाम्रो नेपालमा चाहिँ अफिसरहरू काम नगर्ने, अरूलाई मात्रै अब दलाएर खाने चलन छ। तर त्यहाँ चाहिँ विदेशमा चाहिँ अफिसरहरू, इन्जिनियरहरू सबै जुनसुकै पोस्टमा हुन्छन्, उनीहरूको काम गर्ने चलन रहेछ। त्यहाँको मान्छेहरूले चाहिँ नेपालमा नेपाल जस्तो देश हामीले पाएको भए स्वर्गको टुक्रै बनाउँथ्यौँ भन्छन्, तिमीहरूको देश त स्वर्गकै टुक्रा छ त के लिन आएको यहाँ भन्ने पनि मान्छे हुँदा रहेछन् हेर्नुहोस्।
त्यस्तो नि भन्छन् है। ए,
त्यो प्रकार हिसाबले केही समय काम गरेँ। त्यहाँबाट म बढी बढी जस्तो खाडी मुलुकहरूमा काम गरेँ।
यहाँले इपिएसबाट चाहिँ पास गरेरै जानुभएको है, तर पनि धेरै बस्नु भएन।
हजुर, इपिएस पास गरेरै म गएको थिएँ। हजुर,
लगभग कति महिना बस्नुभयो त्यो चाहिँ?
लगभग 8-9 महिना त्यस्तै नै मात्रै बसेँ।
उसो भए त खासै त्यहाँ कमाइ त्यति गर्न पाउनु भएन।
त्यति कमाइ भएन, म चाहिँ बालबच्चा पाल्न सकिनँ। मलाई चाहिँ ऋण लाग्यो, केही व्यवसाय गर्छु भनेर ऋण लाग्यो। त्यो ऋण लागेको कारणले चाहिँ वैदेशिक यात्रा रोज्न बाध्य भएँ। त्यहाँबाट पछाडि अब अहिले चाहिँ त्यो वैदेशिक यात्रालाई टुङ्ग्याएर अब चाहिँ विदेश कहिल्यै पनि आउँदिनँ भनेर चाहिँ यता आएको छु। र चाहिँ देश के हो, जस्तै गरिबै हाम्रो देश गरिबै भए पनि हाम्रो सिस्टमको कारणले हाम्रो देश गरिब भएको प्रचुर सम्भावना यहीँ छ। तर आफ्नो देश के हो भन्ने कुरा चाहिँ विदेश गएर थाहा पाइने रहेछ। जिन्दगीमा विदेश गएर सिकेको पाठ चाहिँ मैले यही हो।
आफ्नो देश कस्तो छ भन्ने कुरा विदेश गएर मात्रै थाहा हुन्छ होइन।
हजुर, एकदम थाहा भयो हेर्नुहोस्।
त्यहाँ चाहिँ कोरियामा यहाँलाई चाहिँ खास चाहिँ मन नपरेको कारण चाहिँ के हो काम गर्न त्यहाँ चाहिँ?
होइन, तपाईँको म चाहिँ अब अलिकति शारीरिक रूपमा पनि कमजोर मान्छे भएकोले त्यहाँ एकदम हार्ड काम गर्नु परेको हिसाबले त्यो भयो।
एकदमै शारीरिक रूपमै एकदमै कडा परिश्रम गर्नुपर्ने,
हजुर, काँडा प्रेसरमा पऱ्यो र त्यहाँ चाहिँ अब 8 घन्टा ड्युटी चाहिँ अब एकछिन पनि उभिनु पाएन। त्यहाँ चाहिँ मिसिन जसरी चल्छ त्यो चल्नु पर्यो।
मेसिन चाहिँ त्यस्तै।
हजुर हजुर हजुर, त्यो चाहिँ चलेको चलै गर्नु पर्यो, जस्तै ड्युटी अवधिभर चाहिँ दायाँ बायाँ गर्न पाइएन त्यहाँ चाहिँ।
ए, त्यो चाहिँ आफूले आफ्नो शरीरले भन्दा पनि बढी काम भयो।
हजुर हजुर हजुर,
त्यसपछि चाहिँ नेपाल फर्केर पुनः खाडी जानुभयो। खाडीमा 5 वर्ष बसेपछि अब नजाने विचारमा हुनुहुन्छ होइन?
अब चाहिँ म जाँदिनँ कहीँ पनि, अब खान नपाए पनि म विदेश जाँदिनँ भनेर नै फर्केको छु।
यहाँले एउटा संस्मरण सङ्ग्रह पनि प्रकाशन गर्ने चाहिँ कुरा गर्नुभएको थियो। कस्तो संस्मरण सङ्ग्रह हो, कहिलेसम्म आउँछ, अलिकति दर्शकलाई जानकारी गराउनुहोस् न।
अब मैले चाहिँ अब जिन्दगीको भोगाई सम्बन्धी चाहिँ यही जिन्दगीमा मैले के के भोगेँ, सानो बाल्यकालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ जीवनमा के के कुराहरू भोगेँ, हजुर, युद्ध अवधिका, बाल्यकालका युद्ध अवधिका र अब अहिले आउँदा वैदेशिक रोजगारसम्मको चाहिँ मैले क्रान्ति र शान्ति प्रक्रियाका भोगाईहरू चाहिँ मैले अब त्यसलाई चाहिँ अलिकति लिपिबद्ध गरेको छु।
बिचमा युद्ध अवधिका पनि होला नि होइन,
म चाहिँ खासै लेखक त होइन, तैपनि मैले चाहिँ फुटकर रचनाहरूमा नै कलम चलाउँछु र चाहिँ कविताहरू, मुक्तकहरू र चाहिँ अब मातृभाषामा पनि मैले कलम चलाउँछु।
कविताहरू।
आफ्नो भाषा पनि छ मेरो, मातृभाषामा पनि कलम चलाउँछु।
हजुर हजुर।
र चाहिँ यो संस्मरण, विशेष गरी मेरो विधा नै संस्मरण हो। धेरै ठुलो लेखक होइन म, किनकि इतिहासको जगेर्ना गर्ने हिसाबले नै यो मैले चाहिँ अहिले यो प्रोसेसमा गएको छु र यो चाहिँ निकट भविष्य अथवा लाग्ला 3-4 महिना लाग्ला, त्यो भित्र चाहिँ मेरो प्रकाशन गर्ने चाहिँ ध्येय राखेको छु मैले।
प्रकाशन गृहले गर्दैछ अथवा चाहिँ आफै आफ्नै लगानीमा चाहिँ प्रकाशन गर्न लाग्नु भएको छ कि कस्तो हो?
त्यो चाहिँ मैले प्रकाशन गृहहरूलाई चाहिँ अब मैले केही रिक्वेस्ट पनि गरेको थिएँ, तर उहाँहरूले मेरो अब स्तरीय भएन के भएन, उहाँहरूले अब त्यति पत्याइदिनु भएन र चाहिँ मैले चाहिँ अब आफ्नै लगानी अथवा साथीभाइहरूको सहयोगमा चाहिँ अब साथीभाइहरूको सहयोग पनि पाउँछु भन्ने आशा लागेर नै मैले यो आँट जमर्को गरेको छु।
यहाँले चाहिँ अब प्रकाशन गरिसकेपछि अब हाम्रा दर्शकहरूले यदि पढ्न चाहनुभयो भने चाहिँ माग गर्नुभयो भने पठाउन सक्ने त्यस्तो चाहिँ व्यवस्था पनि हुन सक्ने सम्भावना चाहिँ छ होइन?
त्यो व्यवस्थापन हुने सम्भावना छ, विशेष गरी मसँग नै चाहिँ अब त्यो सम्पर्क राख्नु सक्नुहुनेछ।
यहाँलाई चाहिँ विशेष त सम्पर्क गर्नु पर्यो भने अथवा चाहिँ तपाईँको त्यो संस्मरण सङ्ग्रह पढ्न चाहनुभयो भने सिधै फेसबुकमा सम्पर्क गर्न सकिने भयो होइन?
हजुर, मेरो चाहिँ सिधै फेसबुक, सामाजिक सञ्जाल फेसबुक पनि, सामाजिक सञ्जालमा पनि म सक्रिय नै हुन्छु।
हजुर,
मेरो चाहिँ सामाजिक सञ्जालमा नेपालीमा डम्बर थामी अनुपम भन्ने मेरो फेसबुक चलाउँछु र नेपाली शब्दमा नै छ र चाहिँ मेरो सम्पर्क नम्बर पनि छ।
नेपाली शब्दमा लेख्नु भएको छ।
सम्पर्क नम्बर चाहिँ ९७६७४८०३८९ मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
उहाँहरूले यदि चाहिँ युद्धका अनुभवसँगै अब विभिन्न चाहिँ संस्मरणहरू अध्ययन गर्न चाहनुभयो भने लिपिबद्ध अब जति बोलिन्छ बोल्ने भन्दा लेख्ने त धेरै आइहाल्छ, डिटेल पनि हुने भयो त्यसमा, विस्तृत भएको कारणले गर्दाखेरि यहाँले जुन जुन कुराहरू भोग्नु भएको छ, जुन जुन युद्धका मोर्चाहरूमा सहभागी हुँदाका क्षणहरू छन् त्यसलाई हामीले कुरा गरेको भन्दा पनि अझ विस्तृत गहिरो गरी अध्ययन गर्न चाहनुभयो भने यहाँले चाहिँ त्यो पुस्तक मगाउन सक्नुहुन्छ होइन?
हजुर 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 एकदम अवश्य नै।
त्यो चाहिँ मगाएर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। यो जानकारी हाम्रा दर्शकलाई दिँदै अन्त्यमा चाहिँ हामी कार्यक्रममा अन्त्यमा यहाँको विचार लिन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो यो कार्यक्रमको?
र म जस्तो एउटा भुइँ मान्छेलाई चाहिँ हजुरको जस्तो यो एउटा गौरवमय टिभी सुनौलो टिभीले चाहिँ मलाई यो आफ्नो विचारहरू, आफ्नो अनुभवहरू र आफ्नो इतिहासहरू राख्न दिनुभयो र तपाईँ दिनुभएकोमा तपाईँ र चाहिँ तपाईँको यो लोकप्रिय टिभी सुनौलो टिभीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ मैले विदेशमा हुँदाखेरि पनि धेरै धेरै हेरेको थिएँ र मलाई चाहिँ यहाँ प्रस्तुत हुन पनि मन लागेको थियो र तपाईँ र तपाईँको यो टिभीलाई, सञ्चार माध्यमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी पनि हुन चाहन्छु र सम्पूर्ण मेरा सहयोद्धाहरू, न्यायप्रेमी जनसमुदायहरू र दर्शकवृन्दहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु,
हजुर हजुर हजुर। यहाँको जुन महत्त्वपूर्ण समय छ यहाँले चाहिँ हाम्रो सुनौलो टिभीका दर्शकको लागि र हामीले दिनुभयो, यसको लागि हाम्रो तर्फबाट पनि यहाँप्रति आभार र धन्यवाद छ।
हार्दिक धन्यवाद दिन चाहन्छु फेरि।